देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभका क्रममा छौँ हामी। म सरोज कोइराला।
र म सुशील पाण्डे। र आदरणीय दर्शकवृन्द, त्यतिखेर हामी एभिन्यूज खबर टेलिभिजनको खबर कक्षबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। चुनाव निर्वाचन सुरु भइसकेपछि 24 घन्टा नभनी, दिनरात नभनी नसुतिकन काम गर्ने एभिन्यूज खबरका सहकर्मीहरू यतिखेर खबर कक्षमा अझै पनि निकै व्यस्त हुनुहुन्छ। अन्य सामान्य अवस्थाको भन्दा यो अवस्था किन पनि फरक हो भने हामीले जसरी निर्वाचनको प्रक्रियादेखि जसरी मतदानको दिन, त्यसै गरी अहिले मत परिणाम सार्वजनिक हुँदै गर्दा पल पलको खबर यहाँहरू समक्ष सबैभन्दा अगाडि अद्यावधिक गर्न सफल भयौँ। त्यसको श्रेय सबैभन्दा पहिले हाम्रा यो खबर कक्षमा कार्यरत रहेका हाम्रा खबरकर्मीहरू जो 24 घन्टा अहिले व्यस्त हुनुहुन्छ, दिन रात नभनिकन काम गरिरहनु भएको छ, उहाँहरूको यो दुःखको कारणले गर्दा त्यो सफल भएको छ। र अझै पनि उहाँहरू जसरी व्यस्त हुनुहुन्छ दृश्यमा हामी देखिरहेका छौँ, उहाँहरू निकै व्यस्त भएर काम गरिरहनु भएको छ। र यो खबर कक्षबाट आज हामी उहाँहरूको अनुभूति र उहाँहरूले जसरी काम गर्नुभयो उहाँहरूको अनुभव लिने प्रयास गरिरहेका छौँ। सरोज, यसै क्रममा सर्वप्रथम अब हामी यहाँ शिव दाहालजी जो खबर कक्षको नेतृत्व गरिरहनु भएको छ उहाँसँग अलिकति कुराकानी गरौँ।
अवश्य पनि सुशील, हामी स्टुडियोमा बोल्छौँ, स्टुडियो मार्फत सूचना प्रवाह गर्छौँ, सामग्रीहरू प्रसारण गर्छौँ, तर हामीले त्यहीँ सिर्जना गरेको हुँदैन, त्यहीँ उब्जाएको या जन्माएको हुँदैन। धेरै प्रक्रियाहरू मार्फत खबर कक्ष हुँदै स्टुडियोसम्म हामीसम्म आइपुग्छ र ती सामग्रीहरूलाई, ती विषयवस्तुहरूलाई हामीले पस्किरहेका हुन्छौँ। सूचना आउनेदेखि लिएर, सूचना सङ्कलन गर्नेदेखि लिएर र यहाँ सम्पादन गर्नेदेखि लिएर यी धेरै प्रक्रियाहरू भएका हुन्छन् सुशील। र त्यो सूचनालाई परिपक्व बनाउने, विश्वस्त बनाउने, विश्वसनीय बनाएर स्टुडियोसम्म पुर्याएर अनि हामी मार्फत प्रसारण गर्ने खबर कक्ष, जुन अहिले अघि सुशीलले पनि भनिसक्नुभयो, निकै व्यस्त छ खबर कक्ष। अहिले पनि धेरैभन्दा धेरै हाम्रा एभिन्यूज कर्मी सहकर्मीहरू अहिले पनि आफ्नो ढङ्गले काम गरिरहनु भएको छ। तर यो काम गरिरहँदा पनि हामीले सानो समयलाई अलिकति थोरै डिस्टर्ब भनौँ या थोरै समय लिउँ भनेर यति बेला हामी खबर कक्षमा छौँ। सुशीलले भनिसक्नु भएको छ, हाम्रा वरिष्ठ खबर सम्पादक जो न्युज रुमलाई अहिले नेतृत्व गरिरहनु भएको छ शिव दाहाल, हामी उहाँसँग छोटो कुराकानी गर्दैछौँ। यो निर्वाचन एक्सप्रेस, इलेक्सन एक्सप्रेस र यो क्रममा खबर सम्प्रेषण गर्दै गर्दाखेरि खबर कक्षको चाहिँ अनुभव कस्तो रह्यो, हामी उहाँसँग यो कुराकानी गर्छौँ। शिव, स्वागत छ यहाँलाई यो खबर कक्ष विशेष प्रसारणमा।
धन्यवाद सर।
अब तपाईँ अहिले पनि काममै व्यस्त हुनुहुन्छ, स्क्रिप्टिङमा हुनुहुन्छ, सम्पादन गरिरहनु भएको छ, आएका सूचनाहरूलाई परिपक्व, त्यसलाई अझ विश्वसनीय बनाइरहनु भएको छ र त्यो सूचना ठिक हो कि होइन भनेर स्रोतसँग बुझ्ने काम पनि गरिरहनु भएको छ। यति बेला यो इलेक्सनको दौरानमा, निर्वाचनको दौरानमा चाहिँ यो हुन त यो अगाडि पनि प्रक्रिया यही नै हो होइन, एउटा सञ्चारकर्ममा यही नै काम हुन्छ, प्रसारणमा अझ बढी दुःख पनि गर्नुपर्ने हुन्छ, अझ इलेक्सनमा त्यसमा झन थप होला। यो अगाडि र पछाडिको अनि अहिलेको विशेष अनुभव के छ?
होइन, 62-63 भन्दा पछाडिका परिवर्तनका धेरै चुनावहरूको हामीले रिपोर्टिङ गऱ्यौँ, समाचार सङ्कलन सम्प्रेषणका काम गऱ्यौँ। पहिलाको निर्वाचनहरूमा हामीलाई सूचना प्रविधिले साथ दिँदैन थियो। त्यतिखेर दुःख गरेर भिडियो खिचेर ल्याएर टेलिभिजनमा बजाउनु पर्ने समयदेखि लिएर अहिलेको चाहिँ डिजिटल युगको चुनावसम्म हामीले हेऱ्यौँ होइन। यो पटकको चुनाव चाहिँ ऐतिहासिक चुनाव भयो, जुन चुनावमा हामीले दल मानेका दलहरू दल रहेनन्, जसलाई अपेक्षै गरेका थिएन। 3.5 वर्ष अगाडि जन्मेको एउटा दलले दल भनेकालाई चाहिँ साना दलको हैसियतमा पुर्याइदियो होइन। यो ऐतिहासिक, त्यो पनि 2/3 नजिक मत ल्याउने चाहिँ अहिले आकलन गरिरहेको छ। लगभग लगभग परिणाम अन्तिम चरणमा छ, 20वटा जति सिटको रिजल्ट आउन बाँकी छ। तर त्यो हेर्दा के देखिन्छ भने प्रत्यक्षतर्फ आएको सिट र अब समानुपातिकबाट त्यो पार्टीले ल्याउने सिट हेर्दाखेरि चाहिँ हामीले बाउबाजेले भन्ने गरेको 15 सालको चुनावमा चाहिँ बीपीले यस्तो गरेको थियो, काङ्ग्रेसले यस्तो गरेको थियो भनेर सुनेका हामी मान्छेलाई अहिलेको चुनावले लगभग त्यही सिनारीमा लगेर पुराना स्थापित भनेर 3.5 दशक जति यो देशमा राज गरेका, यो सत्ता भनेको मेरो बाउकै हो भने जसरी चाहिँ राज गरेर बसेर हामीलाई त कसैले छुनै सक्दैन भनेका दलहरूलाई जनताको शक्तिले एकैचोटि बढार दिएको यो ऐतिहासिक चुनाव चाहिँ यो पटक अनुभव गर्न पाइयो होइन। त्यो पनि कस्तो भने चुनावमा हारजित स्वाभाविक हुन्छ। विगतका चुनावहरूका हारजित चाहिँ 1000 2000 मतका चुनाव हुन्थे भने यो पटक त ठुला भनिएका दलहरूका अधिकांशको जमानतै जफत हुने खालको रिजल्ट आएको छ। त्यसैले यो पटकको ऐतिहासिक चुनावको रिजल्ट र परिणाम हेर्दा चाहिँ हामीले चाहिँ अर्कै खालको भनौँ न, अब हाम्रो देशमा हेर्दाखेरि चाहिँ कम्तीमा 10 देखि 15 वर्षमा एक खालको रेभोल्युसन चेन्ज आउने गरेर देखिन्छ।
यहीँनिर म एउटा प्रश्न,
त्यो अब 46 र 48को परिवर्तन हेरौँ, 50-52को हेरौँ, 62-63को हेरौँ।
हजुर,
62-63मा माओवादीले को विद्रोहलाई शान्तिमा रूपान्तरण गर्दाखेरि देखिएको चेन्जभन्दा पनि त्योभन्दा ठुलो चेन्ज चाहिँ यसले देखियो कि यो चुनावले।
यो शिव मैले यहाँ एउटा रोकेर एउटा
त्यसैले अलिकति यो चुनाव चाहिँ हामीले चाहिँ एउटा ऐतिहासिक चुनावको अनुभव चाहिँ एउटा समाचार कक्षभित्र बसेर अनुभव गर्न पाउँदा त खुसी पनि लागिरहेछ।
यही प्रश्न चाहिँ एउटा जिज्ञासा, जस्तै खबर कक्षलाई विश्वव्यापी रूपमा के भनिन्छ भने एउटा विश्वविद्यालय पनि भनिन्छ, किन यति धेरै खबरहरू आइराखेका हुन्छ कि त्यसलाई एउटा प्रक्रियागत ढङ्गबाट तपाईँहरूले जसरी एउटा प्रोसेसिङ गरिराख्नु भएको हुन्छ, त्यो क्रममा कतिपय सही सूचना आइरहेको हुन्छ, कतिपय गलत सूचना आइराखेको हुन्छ। तपाईँहरूको विवेकले त्यसलाई छुट्याउने, अघि यहाँ सरोजले भने जस्तै स्रोत पुष्टि गर्ने विविध प्रक्रिया गर्दै गर्दा निर्वाचनको सम्बन्धमा तपाईँले यो परिवर्तनको माहौल आयो भन्नुभयो नि होइन, यो माहौल चाहिँ मत परिणाम आउन थालिसकेपछि नै महसुस भयो कि रासोपाको यो खालको मत परिणाम आउँछ भन्ने खालको यो अलिकता त्यो खालको अनुमान गर्न सक्ने अवस्था यो अगाडि तपाईँले त्यो थियो?
होइन, यो निर्वाचनमा पुराना भन्ने दलहरूले अपेक्षित परिणाम ल्याउँदैनन् भन्ने अपेक्षा मलाई पनि थियो, धेरै मान्छेलाई थियो। तर यो आधी बेरी नै आएर पुराना दल बढारिन्छन् भन्ने अपेक्षा चाहिँ त्यो अहिले चुनाव जित्ने दलका नेता र उम्मेदवारले पनि गरेका थिएनन्। त्यसैले यो अपेक्षित परिणाम होइन। तर कहिलेकाहीँ जनता जागेको बेला, जनता जागिसकेपछि दल कसैको वर्चस्व होइन, ठुला भनिने दल पनि साना दलको बैठक राख्नुपर्ने अवस्थामा पुग्दा रहेछन् भन्ने कुरा चाहिँ यो चुनावमा देखिया छ। त्यसैले यो पटकको चुनाव लड्ने नै अपेक्षा गरेको परिणाम पनि होइन, अथवा सञ्चार गृह सञ्चार माध्यमले गरेको अपेक्षा पनि होइन। तर चुनावभन्दा अगाडि हाम्रा सहकर्मी, हाम्रा साथीहरूले सबै जिल्लाबाट रिपोर्टिङ गर्दाखेरि पुराना जेनजी आन्दोलन र जेनजी विद्रोहपछिको परिस्थितिमा पुराना दलप्रति जनतामा विश्वास छैन, पुराना दलको विकल्पमा जो अगाडि आउँछन् त्यो शक्ति चाहिँ यो चुनावमा स्थापित हुन्छ भन्ने कुरा देखिन्थ्यो, देखिएको पनि थियो। त्यसमा चाहिँ अब बालेन शाह र रवि लामिछाने दुईजना मिलिसके पछाडि अबको वैकल्पिक शक्ति चाहिँ पुराना दललाई बढारेर नयाँ शक्तिको रूपमा, पहिलो शक्तिको रूपमा आउँछ भन्ने पूर्वानुमान थियो। तर अहिले जुन खालको परिणाम आएको थियो त्यो स्वयं दल, तिनका उम्मेदवार मात्र होइन, नाम चलेका मिडियादेखि लिएर कसैले पनि अपेक्षा गरेको भन्दा चाहिँ नसोचेको परिणाम आएको छ यो पटक चाहिँ।
अब जस्तो शिव, हामीलाई एक किसिमको मिडियालाई एक किसिमको आरोप पनि लगाइन्छ नि, मिडियाले चाहिँ मिडियामा काम गर्ने पत्रकारहरूको आफ्नो इच्छा अनुसार या आफ्नो विचार अनुसार या दुर्गा दृष्टिकोण अनुसार पूर्वाग्रह लिएर त्यो अनुसारको खबर सम्प्रेषण गर्छन् भनेर आरोप लगाइरहन्छन्।
पूर्वाग्रह अनुसार।
अहिले त तपाईँले त व्याख्या विश्लेषण गर्दाखेरि पनि नागरिकको तहबाट, नागरिकको दृष्टिकोणबाट र हामीलाई जे सूचना आउँछ सत्य सूचना, त्यो सूचनालाई प्रसारण गर्दै गर्दा त्यसमा आधारित रहेर सामग्री बनाउँदै गर्दा अति नै एउटा भनौँ न व्यावसायिक रूपमा मजा आउने कुरा गर्नुभयो। यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न। यो आरोपको खण्डन हामीले कसरी गर्नुपर्छ, तपाईँ कसरी गर्नुहुन्छ?
होइन, अब यो पछिल्लो समयमा के छ भने लोकतन्त्र स्थापित भइसकेपछि नेपालमा मिडिया पनि अब फस्टाएको छ। मिडिया फस्टाउँदै जाँदा डिजिटल मिडियाहरूको वर्चस्व बढ्दै जाँदा जसलाई हामीले परम्परागत र मेन स्ट्रिमको मिडिया भन्थ्यौँ, ती मिडियाहरूलाई चाहिँ डिजिटल मिडियाले कस्तो गरिदियो भने फेक सूचना फैलाइदिने, फेक इन्फर्मेसन दिने, क्लिक र लाइक र भ्युजको लागि चाहिँ पैसा कमाइन्छ अथवा चाहिँ त्यसमा कन्टेन्ट आफूले चाहिँ सोसल प्लेटफर्ममा हालेपछि त्यसबाट पैसा कमाइ हुन्छ भनेपछि चाहिँ अफवाह फैलाउने काम गरेको कारणले गर्दाखेरि मेन स्ट्रिमका मिडियाहरूमाथि अलिकति क्वेसन उठेको हो। तर पछिल्लो समय निर्वाचनको सन्दर्भमा, निर्वाचनको पेरिफेरीमा हामीले नै कुरा गर्दाखेरि पनि कहिलेकाहीँ हामीले निर्वाचनको अपडेट दिइरहेको हुन्थ्यौँ। त्यो फेसबुकमा त नाना थरी आइरहेछ, तपाईँहरूकोमा त राम्रो इन्फर्मेसन आउँछ, अहिलेसम्म एकदम आधिकारिक पनि आइरहेछ। यो पटक इलेक्सनमा जे जे कुरा अपडेट देखाउनु भयो हामीलाई त साह्रै रमाइलो लाग्यो, हामीले त तपाईँहरूलाई हेऱ्यौँ भन्ने खालका जानकारीहरू पनि यो 2-3 दिनको बिचमा आइरहेछ। अनि तपाईँहरूलाई किन चाहिँ हामीप्रति त्यति विश्वास लाग्यो भनेको अहिले फेसबुक हेऱ्यो भने त 100 भोट ल्याएकोले 10,000 भोट ल्यायो भनेर जिताइसकेका हुन्छन्। त्यसैले हामीलाई त मिडियाहरूप्रति नै विश्वास छ, परम्परागत मिडियाप्रति नै विश्वास छ भनिन्छ। त्यसैले अब यो सबै कुरालाई हेर्दाखेरि चाहिँ इलेक्सनले मिडियाप्रतिको विश्वसनीयता पनि बढाएको छ होइन। त्यो सँगै यो सोसल मिडिया भनेर मिडियाहरूप्रति आउने जुन गलत सूचना र अफवाह फैलाउनेहरूका सूचनाप्रति चाहिँ जनताले भर गर्नु हुँदैन भन्ने विश्वसनीयता यो चुनावले झन् बढी बढाएको छ जस्तो लाग्छ मलाई त सरोज।
हजुर।
भनेपछि केही सोसल मिडियाहरू र त्यसलाई व्यक्तिगत रूपमा चलाउने सञ्जालकर्ताहरूको कारण त्यसको अलिकति त्यो आरोपको छिटा चाहिँ मिडियाकर्मीहरू माथि पनि आएको हो।
त्यो जनताले मिडिया भनेको के र मिडिया के होइन भन्ने नबुझेकोले हो। हाम्रोमा के छ भने फेसबुकमा आउने सबै कुरा समाचार मानिन्छ, रिल्समा आउने सबै भिडियो चाहिँ रियल मानिन्छ होइन। त्यहाँ आउने कन्टेन्टहरू चाहिँ किन आउँछन्, कसरी फैलाइन्छन् भन्ने कुरा हाम्रोमा चाहिँ डिजिटल साक्षरता छैन। यदि राम्रोसँग मिडियाहरूले विश्वसनीय सूचना दिँदै जाने हो भने यो डिजिटल कन्टेन्टका नाममा जनतालाई अफवाह फैलाउने कन्टेन्टहरू चाहिँ बिस्तारै हराउँदै गएर अब विश्वसनीय मिडिया, एबी न्युज खबर जस्तै मिडियाहरूप्रति चाहिँ जनताको विश्वास बढ्दै जान्छ जस्तो।
यो हामीमाथि आरोप लागेकोले पनि यसलाई खण्डन गर्नुपर्ने आवश्यकता पनि थियो। फेरि मूल विषय चाहिँ सुशील, निर्वाचनको विषयमा अलिकति कुराकानी गर्न अलिकति छुटेछ, यसलाई पनि म थोरै छोटो रूपमा अगाडि बढाउँछु। जस्तो अहिले अब निर्वाचनका लागि इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभका क्रममा हामी छौँ। अब हामीले स्टुडियोबाट प्रसारण गर्दै गर्दा र फिल्डबाट रिपोर्टरहरूले ठाउँको ठाउँ लाइभ गर्दै गर्दा फेरि त्यसको संयोजन र त्यसलाई चाहिँ आधिकारिक र व्यवस्थित गर्ने काम त फेरि खबर कक्षले गरिरहेको हुन्छ। यो इलेक्सन एक्सप्रेसका क्रममा काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो?
यो इलेक्सन एक्सप्रेस जस्तै न्युज कक्षमा बसेर मैले लगभग संविधान सभाको चुनाव पनि हेरेँ, दुईवटा संविधान सभाको, त्यस लगत्तै भएको पहिलो सङ्घीय निर्वाचन पनि हेरेँ, अनि प्रदेश संरचनाका दुईवटा चुनाव पनि हेरियो, स्थानीय तहका दुईवटा चुनाव पनि हेरियो होइन। यो सबैलाई हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने निर्वाचनको बेलामा सबैतिरको सामग्रीलाई एकै समयमा प्रसारण गर्नुपर्ने, अनि सबै सञ्चार सबै जिल्लाको मान्छेले मेरो जिल्लाको कन्टेन्ट चाहिँ चाँडो आइदियोस् भन्ने लाग्ने, अनि हामीले कन्टेन्ट दिँदाखेरि चाहिँ अलि अब हेभीवेट नेता भनेर कुनै विशेष नेतालाई मात्र प्राथमिकता दियौँ कि राष्ट्रिय चासो भनेर दियौँ, तर राष्ट्रिय चासो हुँदाहुँदै हामीले दिने कन्टेन्ट त मुगुमा बस्ने मान्छेलाई नि मेरो जिल्लाको उम्मेदवारले के गर्यो, कति भोट आयो भन्ने चासो थियो होला नि भन्ने कुरामा चाहिँ अलिकति हामी चुक्यौँ कि जस्तो लाग्छ।
राष्ट्रिय चासो।
हामीलाई गगन थापाको चुनाव क्षेत्रमा चासो भयो, बालेन शाहको चुनाव क्षेत्रमा चासो भयो होइन। अब हुम्लामा को उम्मेदवार थियो, जुम्लामा को उम्मेदवार थियो, त्यो क्षेत्रका मान्छेहरूलाई त उनीहरूको आफ्नो क्षेत्रको पनि चासो थियो नि। त्यस्ता केही ठाउँका सूचनाहरू चाहिँ हामीले अलि समयमै दिन सकेनौँ कि भन्ने जस्तो लाग्छ। तर अब चुनाव भइसकेपछि कुनै पार्टीको अध्यक्ष, भोलिको प्रधानमन्त्रीको उम्मेदवार, कुनै एउटा प्रधानमन्त्रीलाई चुनौती दिइरहेका उम्मेदवार, त्यसको चाहिँ हामीले पल पलको अपडेट सुरुवातदेखि मत परिणाम घोषणासम्म मात्र होइन, विजयी हुँदासम्म पनि ठाउँको ठाउँ लाइभमा दिन सक्यौँ, त्यसमा चाहिँ खुसी नै लाग्छ।
हो, यसमा अलिकता शिव, जसरी तपाईँले भन्नुभयो नि होइन, हामी छिटोभन्दा छिटो खबर चाहिँ हाम्रा दर्शक समक्ष पुर्याउन चाहँदै गर्दा पनि यो चाहिँ जस्तै कुनै पनि सामाजिक सञ्जालमा केही कुरा पोस्ट गरे जस्तो त होइन, एउटा निश्चित औपचारिक प्रक्रिया मार्फत दर्शक कहाँ खबर पुग्दै गर्दा केही समय ढिलो हुन्छ होइन। त्यो ढिलो हामी त्यसै ढिलो गरेर राखेका हुँदैन, त्यो एकदम महत्त्वपूर्ण हुन्छ त्यो समय। त्यो खबर सही हो कि होइन, गलत हो कि के हो भन्ने कुराको पुष्टि र 100% सही हो, यो चाहिँ दर्शकलाई दिनु उचित छ भनिसकेपछि मात्रै तपाईँ नेतृत्व गर्दै गर्दा तपाईँले त्यो खबरलाई सम्प्रेषण गर्ने निर्णय गर्नुहुन्छ होला। त्यो प्रक्रिया चाहिँ आम दर्शकलाई थाहा नहुन सक्छ। जस्तै युट्युबमा कुनै लाइभ गर्दै गर्दा अथवा फेसबुकमा कुनै सामग्री हाल्दै गर्दा र यस्तो खालको औपचारिक एउटा भनौँ न मिडिया हाउसबाट प्रसारण हुने, सम्प्रेषण हुने खबरको प्रक्रियामा केही ढिलाइ हुनु, यसको प्रक्रिया छोटोमा भन्नुहोस् न, यही इलेक्सनकै सन्दर्भमा पनि।
होइन, अब चुनाव भइरहँदा पहिलो चुनावी सुरुवाती चरणमा त हामीले सबै जिल्लाका खबरदाताहरूसँग कुरा गरेर चुनावको के छ सन्दर्भ भनेर कुरा गर्छौँ। जस्तो अब मतगणना नै भयो भने पनि अब अहिले हामीले हेर्ने हो भने फेसबुकमा यति आइसक्यो, फलानु डिजिटल कन्टेन्टमा यति आइसक्यो भनेर चर्चा हुन्छ नि।
यो त आइसक्यो।
तर हामीले कुनै पनि सूचना अथवा जानकारी चाहिँ आधिकारिक अफिसियल रूपमा निर्वाचन आयोगले आधिकारिक घोषणा नगरिकन हालेनौँ। निर्वाचन आयोगले जुन सूचना अफिसियल्ली दिन्थ्यो त्यो सूचना मात्र हाल्यौँ हामीले। त्यसो गर्दा के भयो भने दर्शकको विश्वसनीयता पनि जितियो। फेसबुकमा आएको अथवा कुनै अरू माध्यममा आएको चाहिँ सङ्ख्या होइन रहेछ, तर आधिकारिक हेर्नलाई त एबी न्युज टिभी नै हेर्नुपर्ने रहेछ है, त्यहाँ त ठिक दिइरहेछ भनेर कतिपय यो चुनावको बिचमा त हामीले फोन उठाएर नि भएन। कतिजनाले त ल तपाईँले राम्रो दिनुभयो भन्नुभयो। अघि मात्र मलाई एउटा गोर्खाबाट फोन आएको थियो, गोर्खामा चाहिँ सुदन गुरुङ र कङ्ग्रेसको उम्मेदवारको चाहिँ प्रतिस्पर्धा भइरहेको रहेछ, तर त्यो हाम्रो स्क्रिनमा चाहिँ त्यहाँ माओवादीको उम्मेदवारसँग चाहिँ प्रतिस्पर्धा भइरह भनेर चाहिँ एउटा कन्टेन्ट गइरहेको छ। त्यहाँकोले भन्नुभयो हामी बिहानदेखि हेरिरहेको थियौँ, तपाईँले किन सच्याउनु भएन? कतिपय सन्दर्भमा हामी चुकेको ठाउँमा दर्शकले नै हामीलाई सच्याइदिएर पनि हामी धेरै सूचनाहरू भेरिफिकेसन गर्दा पोस्ट गर्दाखेरि कहिलेकाहीँ इररहरू हुन्छन्, त्यो इरर पनि दर्शकले हेरेर सच्चाइदिएर हामीलाई सुझाव दिनेसम्मको काम भयो होइन। त्यसैले यो प्रोसेसिङमा ढिला हुँदाखेरि केही हुँदैन, तर एउटा गलत सूचना, खराब सूचना हामीले यही बेला प्रसारण गऱ्यौँ भने हाम्रो दर्शकप्रतिको विश्वसनीयता मात्र होइन, हाम्रो आफ्नै गुडविल पनि जाने हुनाले त्यो कुरामा हामी लागेनौँ। विश्वसनीय सूचना प्रक्रियागत रूपमा पहिला हामीलाई जिल्ला संवाददाताहरूले भन्नुहुन्थ्यो, जिल्ला संवाददाताहरूलाई भनिसकेपछि कुरा हामीले त्यो सम्बन्धित निर्वाचन क्षेत्रको निर्वाचन अधिकारीसँग पुष्टि गर्थ्यौँ। त्योभन्दा पछाडि हाम्रो यहाँ समाचार कक्षमै हामीले यसको सूचना सङ्कलन गर्नकै लागि भनेर 4-5 जना साथीहरूलाई यो चुनावको बेला राखेका थियौँ, उहाँहरूसँग पनि भेरिफिकेसन गर्थ्यौँ। त्यसपछि अनि डेस्कमा रहेका साथीहरूसँग चाहिँ अन्तिममा सल्लाह गरेर ल यो चाहिँ आधिकारिक हो भनेपछि मात्र हामीले चाहिँ टेलिभिजनमा प्रसारण गर्ने गरेको कारणले चाहिँ विश्वसनीयता पनि बढ्यो र चाँडोभन्दा चाँडो हामीले सूचना पनि सम्प्रेषण गर्न सक्ने आधार चाहिँ यो चुनावमा बन्यो।
धन्यवाद शिव। समय र सन्दर्भ बाँकी रह्यो भने तपाईँसँग हामी फेरि पनि आउँछौँ।
बाँकी आउँछ सर। एउटा विषय यहाँ छुट्याउनु नहुनेछ, पर्दा पछाडिका हिरोहरू हुनुहुन्छ, केही अलिकति क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यतर्फ फर्काउनको लागि आग्रह गर्छु।
म तपाईँलाई नै समय हस्तान्तरण गर्नेवाला थिएँ सुशील।
होइन, म हाम्रा पर्दा पछाडिका नायकहरू हुनुहुन्छ नि त, क्यामेरा पर्सनहरू, उहाँहरूलाई एकदमै हामी कृतज्ञता जाहेर गर्छौँ।
अवश्य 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 अवश्य, एकदमै एकदमै,
हामी दृश्यमा देखिँदै गर्दा शिव दाहालहरूको अथवा यस्ता क्यामेरा पर्सन साथीहरूको चाहिँ यो जहिले उहाँहरूको योगदान जहिले पनि सम्झनु आवश्यक छ।
अवश्य अवश्य अवश्य
म उहाँहरूका अलिकति छोटो आउँछु एकछिन, के नरेन्द्र खनाल सरसँग अलिकति कुराकानी गरौँ है त।
अवश्य अवश्य अवश्य।
हजुर नमस्कार, बस्नु, बसेरै हुन्छ।
सर नमस्कार। उठ्ने कुरा भयो।
कस्तो रह्यो तपाईँको यो खबर कक्षको अनुभव, विशेष गरी यो निर्वाचनको सन्दर्भमा?
हामी निर्वाचन मत परिणाम आउन थालिसकेपछि कन्टिन्यू यहीँ छौँ। कुनै कुनै साथीहरू चाहिँ 24 घन्टा यहीँ बस्नु भएको छ। हामी 12 घन्टे सिफ्टमा छौँ होइन। अघि हाम्रो वरिष्ठ सम्पादक शिव दाहाल सरले भने जस्तै विभिन्न अनलाइन पोर्टलबाट आउने, डिजिटल प्लेटफर्मबाट आउने सूचनाहरू चाहिँ तथ्यपरक हुँदैनन्। अब जुन नेताको जति भोट आयो त्यसलाई चाहिँ बढाइदिएर लेख्ने खालको पनि अद्यावधिक भएको पनि देखियो। त्यसै कारणले अथेन्टिक सूचनाहरू प्रभावकारी तरिकाले तथ्यपरक र यथार्थ जानुपर्छ भन्ने तरिकाले नै हामीले 24 घन्टा साथीहरू यहाँ बस्नु भएको छ र हामीले निर्वाचन आयोगको वेबसाइट हेरेर हामीले अपडेट गरिरहेछौँ। अनि यसको लागि चाहिँ अघि शिव सरले भने जस्तै हामीले विभिन्न रिसोर्सेसहरू बाहिरबाट केही साथीहरू पनि लिएर आएको छौँ र भित्रको जति साथीहरूले सक्नु भएको छ त्यो पनि छ। र हामीले विशेष गरी विभिन्न अरू सोर्सेसहरूभन्दा पनि हाम्रो 77 जिल्लामै रहेका विभिन्न खबरदाताहरू, पत्रकार साथीहरूबाट आएको अद्यावधिक सूचना र निर्वाचन आयोगको अफिसियल वेबसाइटबाट जुन सूचना आएको छ त्यसलाई आधार मानेर हामीले अद्यावधिक गरिरहेका छौँ। कुनै कुनै तपाईँले प्लेटफर्महरू हेर्नुभयो भने कुनै कुनै जिल्लामा जुन ठाउँमा मत परिणाम अहिले सम्पन्न भएको छैन त्यो ठाउँमा यो मान्छे विजय भइसक्यो भन्ने कुरा पनि आएको छ। हामीले अहिले पनि निर्वाचन आयोगको वेबसाइट हेर्दैछौँ, हाम्रा जिल्लाका साथीहरूसँग सहकार्य गर्दैछौँ र अद्यावधिक तथ्यपरक र निर्वाचन आयोगले दिएको सूचना जुन छ त्यसलाई मात्र हामीले अपलोड गरिरहेको छौँ र ब्रडकास्ट गरिरहेको छौँ।
अब यो जसरी हामी पर्दामा देखाइरहेका छौँ यहाँले गरेको यो होइन, यो अध्यावधिक, यो चाहिँ तयारी कति दिन अगाडिदेखि थियो, यो कसरी सम्भव भयो? किनभने यो त एकदम जटिल विषय पनि हो। हाम्रो जसरी अहिले हामी पर्दामा देख्छौँ स्क्रिन पुरै भरिएको छ होइन, अब तपाईँहरूले कसरी गरिराख्नु भएको छ? यो सामान्य अवस्थामा भन्दा त बढी मानव संसाधनको आवश्यकता रह्यो होला होइन। अब क्षणका क्षण फेरि अपडेट भएन भने अब फेरि गलत सूचना सम्प्रेषण गरेको हुनसक्छ। अघि शिवले भने जस्तो जसरी हाम्रा दर्शकहरूले नै फेरि हामीलाई भनिराखेका पनि हुन्छन् होइन। यो जटिल अवस्थामा काम गर्दा 24 घन्टा जसरी यहाँले काम गर्नुभयो, त्यसको अलिकति अनुभव।
हामीले सुरुकै दिनदेखि 7वटा प्रदेशलाई भाग गरेर केही साथीहरूले यो प्रदेशको समन्वय गर्ने, केही साथीहरूले यो प्रदेशको समन्वय गर्ने भनेर हेरिरहेछौँ र त्यसरी हेर्दै गर्दाखेरि केही साथीहरूले त्यसरी गर्दै गर्दा केही साथीहरूले चाहिँ दुईवटा अथवा तिनवटा प्रदेश हेर्नु भएको छ भने केही साथीहरूले अरू प्रदेशहरू हेर्नु भएको छ। र हामीले के गरिरहेछौँ भने जस्तो जो मान्छे सम्भावित विजय हुन सक्ने अवस्थामा पुगेको छ र उसको उच्च सम्मानको लागि हामीले विजय प्लेट तयार गरेर राखिराखेका छौँ र त्यो व्यक्ति अथवा जो उम्मेदवार विजय हुनुहुन्छ उहाँ विजय हुने बित्तिकै हामीले उहाँको विजय प्लेट बजाउँछौँ। उहाँको शुभकामनाको लागि पनि र दर्शकलाई जानकारी दिनको लागि पनि हामीले विजय प्लेट बनाउँछौँ र एडिटरका साथीहरू, भिजुअल ग्राफका साथीहरू सबैले लगभग यो उम्मेदवार लगभग जितको नजिक पुग्नुभयो भन्ने भइसकेपछि हामीले विजय प्लेट बजाउँछौँ। त्यसको पनि तयारी साथीहरूले गर्नुभएको छ।
यहाँले यो डिजाइनमा पनि काम गर्नुभएको छ होइन? जस्तो हाम्रो स्क्रिन हेर्ने हो भने चर्चित निर्वाचन क्षेत्रको छुट्टै प्लेट छ, अनि क्षेत्रगत रूपमा कुन क्षेत्रमा के छ भन्ने किसिमको अद्यावधिक गर्ने प्लेट पनि छुट्टै छ, विजयी र अग्रताको प्लेट पनि छुट्टा छुट्टै छ। यो डिजाइन चाहिँ नि, यो डिजाइन चाहिँ यो कसरी गरियो, यो किन एकदमै अब हेर्दाखेरि स्पष्ट छ भन्ने चाहिँ हाम्रा दर्शकहरूबाट पनि आएको छ, सबै कुरा त्यही छ।
यो डिजाइन चाहिँ कसरी गर्यो र यसको के प्रभाव भएको चाहिँ यहाँलाई आफैलाई स्वयंलाई अनुभव छ?
हामीले चुनाव हुनुभन्दा अगाडिपट्टि नै केही हाई प्रोफाइल व्यक्तिहरू जो हुनुहुन्छ, हेभी वेटका उम्मेदवारहरू, उहाँहरूलाई अग्रपङ्क्तिमा राखेर चर्चित निर्वाचन क्षेत्र भनेर राख्नुपर्छ भन्ने तरिकाले हामीले पहिले समन्वय गरेका थियौँ र लगभग 70-80 को हाराहारीका हाई प्रोफाइल नेताहरूलाई अग्रपङ्क्तिमा राखेर उहाँहरूको चाहिँ छुट्टै प्लेट चलाउने भन्ने छ, जुन हामीले चर्चित निर्वाचन क्षेत्र भनेर अहिले पनि चलाइरहेका छौँ। उहाँहरूले विजयी भइसकेपछि अथवा एकजना विजय भएर पराई भइसकेपछि त्यो प्लेट हटाएका छौँ र जो एकदमै हाई प्रोफाइल छ, जोप्रति मानिसको उच्च दृष्टि, उच्च तरिकाले उनीहरूलाई चासो छ, नजरअन्दाज गरिरहेको छ, ती व्यक्तिहरूको चाँडो अद्यावधिक जनतासम्म पुगोस् भन्नको लागि हामीले हाई प्रोफाइल टेक्स्ट चलाएको छौँ माथिपट्टि भनिसकेपछि। त्यस्तै देब्रेतिर हामीले अलिकति कम महत्त्व भएका तर जित्न सक्ने व्यक्तिहरूको चाहिँ नाम स्पष्ट राखेर र लोगो स्पष्ट राखेर, चुनाव चिन्ह स्पष्ट राखेर चलिराखेका छौँ भने अर्को दाहिने साइडतिर चाहिँ हामीले कुन दलले कतिवटा मत प्राप्त गर्यो भन्ने तरिकाले प्लेट चलिरहेका छौँ। समग्रमा भन्नुपर्दा हामीलाई राम्रोसँग थाहा छ कि अहिले पनि को हाई प्रोफाइल व्यक्तिहरू कसले जित्नुभयो र कसले हार्नुभयो भन्ने चासो नै हुन्छ, किनभने अधिकांश दर्शकहरूलाई, अधिकांश मिडिया प्लेटफर्ममा काम गर्ने मानिसहरूलाई पनि हाई प्रोफाइल व्यक्तिहरू कसले हार्यो कसले जित्यो भन्ने नै हुन्छ, किनभने अधिकांश हाई प्रोफाइल व्यक्तिहरू दोहोऱ्याएर आउनु भएको छ, तेस्रो पटक चौथो पटक चुनाव लड्नु भएको छ। उहाँहरूले हार्नु भनेको समग्र व्यक्तिको चासो हो, उहाँले जित्नु भनेको समग्र व्यक्तिको चासो हो। र कुनै कुनै व्यक्तिहरू प्रथम पटक मात्र प्रतिनिधि सभाको चुनावमा भाग लिनु भएको छ, ती व्यक्तिहरूको चाहिँ हामीले फोटो राखेका छैनौँ, नाम मात्र राखेका छौँ देब्रे साइडतिर भने हाई प्रोफाइल व्यक्तिहरूको चाहिँ माथिपट्टि टपमा चर्चित निर्वाचन क्षेत्र भनेर चलिरहेको, जस्तो अहिले सुदन गुरुङ र प्रेम कुमार खत्रीको फोटासहित हामीले अद्यावधिक गरेका छौँ।
अब यो गरिरहँदा चाहिँ अद्यावधि गरिरहँदा त अलिकता अहिले समय पनि बढी लागिराखेको छ अथवा कतिपय ठाउँमा त त्यो अलिकता गल्ती कमी कमजोरी पनि होला होइन, किनभने अलिक जटिल प्रक्रिया हो। यो चाहिँ कसरी भइराखेको छ?
हामीले अघि पनि भन्यौँ, जटिल एभिन्युज एउटा पाठशाला हो, विश्वविद्यालय जस्तै हो। हामीले शिव सरले भने जस्तै एभिन्युजबाट जाने सकेसम्म कुनै पनि आँकडा अथवा डेटाहरू गलत जाँदैन, कुनै झुकिएर गयो भने त्यो टेक्निकल एरर मात्र हो। हामीले तत्काल सच्याइरहेको छौँ। अघि शिव सरले भने जस्तै विभिन्न जिल्लाबाट यो क्रस भेरिफाई गर्नुहोस् भनेर पनि आएको छ। हामीले अद्यावधिक गर्नको लागि हाम्रा अघि पनि भनियो 77 जिल्लामै रहेका हाम्रा सम्पूर्ण खबरदाताहरू र निर्वाचन आयोगको वेबसाइटलाई आधार मानेर मात्र हामीले ट्याली गर्छौँ। विभिन्न पोर्टलबाट आएका हामीले विभिन्न निर्वाचन आयोगसँग कम्पेयर, अरू प्लेटफर्मलाई कम्पेयर गर्दै गर्दा निर्वाचन आयोगले अद्यावधिक गरेको रेकर्डभन्दा अरू सोसल प्लेटफर्मले रेकर्ड गरेको अद्यावधिक चाहिँ माथि छ, गलत छ कुनै कुनै। त्यसैले हामीले निर्वाचन आयोगलाई आधार मान्छौँ र हाम्रा जिल्लाका साथीहरूले मतगणना यहाँसम्म पुग्यो, यसको यति भोट आयो भनिसकेपछि हामीले त्यसलाई आधार मान्छौँ र निर्वाचन आयोगले जुन अद्यावधिक गरेर आफ्नो वेबसाइटमा राखेको छ त्यसलाई आधार मानेर मात्र हामीले यसलाई पोस्ट गर्ने गरेका छौँ।
हुन्छ, तपाईँसँग पछि पनि आवश्यक पऱ्यो भने आउला। धन्यवाद नरेन्द्र।
धन्यवाद सर।
अब खबर कक्षमा पनि काम गर्ने र आवश्यकता अनुसार फिल्डमा कुदेर गएर त्यहाँको स्थलगत रिपोर्टिङ गर्ने यहाँ हामीसँग हाम्रा खबरदाता हुनुहुन्छ पारस श्रेष्ठसँग अलिकता कुराकानी गरौँ। सरोज, म
अवश्य अवश्य।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले म यहाँ रिपोर्ट बनाउँदैछु।
अब यो रिपोर्ट चाहिँ कसरी ल्याउनु भयो तपाईँले, यसकै अलिकति अनुभव भन्नुहोस् त।
अब यो हामी चाहिँ विभिन्न ठाउँमा गएर अथवा यो सम्बन्धित विश्लेषकहरू अथवा यो सम्बन्धित ज्ञाताहरूसँग गएर बुझेर हामीले रिपोर्टहरू बनाउँछौँ र त्यसलाई चाहिँ यहाँनिर आएर बनाएर चाहिँ भिजुअलमा परिणत गरेर अडियो दिएर अथवा फिल्डबाटै हामीले चाहिँ रिपोर्टहरू बनाउने गर्दछौँ। र त्यसले गर्दाखेरि अब आम जनताको चासोको विषय र आम भुइँ मान्छेको समस्यालाई चाहिँ हामीले खबर सम्प्रेषण गरेका छौँ बनाएर लगायत। अब यो चुनावी परिणामको विषयमा पनि विभिन्न अब कुन क्षेत्रमा कुन दलको अग्रता छ अथवा कुन दलले कति ल्यायो र रासोपाले पनि कर्णालीमा किन कमजोर बनायो लगायतका विषयहरू पनि अहिले प्राथमिकताको विषय बनेको छ र त्यसलाई पनि हेरिएको छ। अरू प्रदेशहरूमा राम्रो मत ल्याइराख्दाखेरि चाहिँ कर्णालीमा चाहिँ किन मत कम ल्यायो त रासोपाले लगायतका विषयहरू पनि अहिले सामाजिक सञ्जालमा अथवा आम मानिसहरूले पोखिरहेको अवस्था छ। यसलाई नै हामीले नियालिरहेका छौँ यति बेला चाहिँ।
भनेपछि तपाईँ खबर कक्षको निर्देशन अनुसार होइन, त्यसको खबरको मूल्य भ्यालु कस्तो छ त्यो अनुसार चाहिँ कहाँ जाने भन्ने निर्णय हुन्छ, त्यो अनुसार तपाईँ स्थलगत रूपमा त्यहाँ गएर लिएर आउनुहुन्छ, त्यो खबर आएर लेख्नुहुन्छ। त्यसपछिका प्रक्रिया पर्दामा जाने खालको त्यो प्रक्रिया कति चरण पार गर्छ पारस?
पहिला सुरुमा त अब हामी रिपोर्टिङ जानु पऱ्यो, के सम्बन्धी अब डेस्कले दिन्छ अथवा आफूलाई रुचि लागेको विषयलाई चाहिँ सिलेक्ट गरेर हामी फिल्डमा खटिन्छौँ र फिल्डमा चाहिँ अब त्यसलाई सत्य तथ्य जाँच गरी अथवा सम्बन्धित व्यक्तिसँग चाहिँ त्यसको बाइट लिएर हामीले समाचार बनाउँछौँ अथवा खबर बनाउँछौँ, रिपोर्ट बनाउँछौँ, त्यसलाई ल्याएर आफूले लेखिसके पश्चात सम्पादक समेत पुग्छ र सम्पादकले त्यसलाई भेरिफाई गरेर अथवा सच्याएर फाइनल गरिसके पश्चात त्यसलाई हामीले अडियो दिन्छौँ र अडियो दिइसकेपछि त्यसलाई चाहिँ भिडियोमा, अब टेलिभिजनमा त भिडियो बनाउनुपर्छ, तर त्यसलाई टेलिभिजन सम्पादक अथवा भिजुअल एडिटरहरूले सम्पादन गरिसकेपछि त्यो प्रसारणमा जान्छ। सुशील,
अब यो अहिले निर्वाचनको सन्दर्भमा चाहिँ अन्य सामान्य अवस्थामा भन्दा त्यस्तो अनुभूति जन्ने के एउटा हुन्छ नि, यो चाहिँ अलिक फरक ढङ्गको काम हो जस्तो लाग्छ कि अर्थात् सामान्य हो, यो पनि सामान्य, अलिकति बढी दबाबमा काम गर्नुपर्ने, किनभने हामीले 24 घन्टा जसरी प्रत्यक्ष प्रसारण गऱ्यौँ, अब त्यो गर्नका निमित्त यहाँहरूको योगदान एकदम महत्त्वपूर्ण छ। यहाँहरू नभएको भए हामी पर्दामा जसरी प्रस्तुत हुन्छौँ होइन सरोज, मानव आम दर्शकले हेर्दा त ल यिनीहरूले नै गरिराखेको छ त देखिन्छ, तथापि पर्दा पछाडिका नायकहरू हुनुहुन्छ यहाँ सबै, यहाँ स्विचिङ गर्नेदेखि इन्जिनियरदेखि लिएर क्यामेरा चलाउनेसम्म होइन, यहाँहरूको यो योगदान एकदमै, यहाँहरूको योगदान बिना पर्दा त्यस्तो हुन त्यो सक्दै सक्दैन होइन।
अवश्य।
तपाईँको अलिकति अनुभव सुन्नु न, यो निर्वाचनको बेलामा चाहिँ तपाईँले कसरी काम गर्नु, कतिको सुख भयो कि दुःख भयो कि रमाइलो भयो कि काहीँ चुनौती पनि महसुस गर्नु पर्यो कि होइन, त्यस्तो त्यो सामना गर्नु पर्यो कि, त्यसमा चाहिँ तपाईँको अनुभव के?
पक्कै पनि अब हामीले यही फागुन 21 को चुनावलाई लिएर हेर्ने हो भने हामी बिहान 6:30 बजेदेखि फिल्डमा निरन्तर खटिएका थियौँ र निरन्तर खटिराख्दाखेरि अरू दिनभन्दा फरक चाहिँ निर्वाचनमा पाइन्छ, किनकि कहाँ कहाँ कुन कुन ठाउँबाट अब चर्चित ठाउँबाट चाहिँ अब जस्तै नेताहरू उम्मेदवार दिइसके पश्चात उनीहरूको मतदान कहाँनिरबाट गर्छन् लगायत आम जनतालाई त्यो चासोको विषय बनिरहेको हुन्छ, कति बजे गर्छन् लगायतका दृश्यहरू र हामीले प्रत्यक्ष खबर सम्प्रेषण स्थलगत गरिरहेका हुन्छौँ र विभिन्न खालका समस्याहरू चाहिँ आइरहेका हुन्छन् र विभिन्न अरू दिनभन्दा फरक समस्याहरू भोग्नुपर्छ हामीले त्यतिखेर चाहिँ। हामीले त्यतिखेर समयमा खाना खान पाउँदैनौँ र त्योसँगै पानी पनि खान पाउँदैनौँ क्या, त्यो समयमा आफूलाई खान मन लागिरहेको हुन्छ नि त पानी पनि, त्यो बेलामा पनि अब हामीले त्यसलाई मध्यनजर गरेर आफ्नो कर्तव्य अथवा आफ्नो काम के हो, दायित्व के हो, त्यसलाई चाहिँ लिएर हामीले काम अथवा भूमिका निर्वाह गर्ने गर्दछौँ। प्रत्यक्ष आम फिल्डमा खटिँदाखेरि अब विभिन्न अहिले जुन चुनावलाई लिइसके पश्चात चाहिँ अब मेन स्ट्रिम मिडिया भन्दा पनि विशेष गरेर अनलाइन खबरहरू, अनलाइनहरू चाहिँ बढी धेरै हुनेको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई खबर सम्प्रेषण गर्न पनि अथवा उच्च नेताहरूको प्रतिक्रिया लिनका लागि पनि हामीलाई एकदम कठिनाइ हुन्छ कि ठेलमठेल। त्यो हामीले 21 गते पनि त्यही खालको महसुस गऱ्यौँ। बिहान बालकोटमा पनि अब तत्कालीन प्रधानमन्त्री केपी ओलीको हामीले अभिव्यक्ति लिनका लागि निकै कठिनाइ पऱ्यो। त्यहाँनिर अलिकति अलि अब यो नयाँ मिडियाहरू जन्मिसके पश्चात अथवा अहिले धेरै आइरहेको छ नि त, त्यसले गर्दाखेरि अलिकति समस्याहरू चाहिँ
सञ्चारकर्मीको भिडमा गाह्रो हुन्छ काम गर्न अलि।
सञ्चारकर्मीहरूको भिडमा भन्दा नि अलिक मेन स्ट्रिम भन्दा चाहिँ अलिक बढी युट्युब पारा भयो क्या, त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई अभिव्यक्तिहरू लिनका लागि अलिक सहज चाहिँ नहुने भयो।
जस्तो पारस, फिल्डको चुनौती चाहिँ के हुन्छ? जस्तो हामीले ठाउँको ठाउँ लाइभ भनेर ठाउँको ठाउँ लाइभ नै गर्दै आइरहेछौँ होइन, अनि तुरुन्तै तयार हुनुपर्ने पनि भयो होला, तुरुन्तै कन्टेन्ट पनि हुन पर्यो फेरि आफूसँग होइन। त्यसै गरी अब विभिन्न पक्षहरूबाट त्यो सुरक्षाको सन्दर्भ पनि त्यहाँ जोडिएला, ठाउँको ठाउँ कहीँ लाइभ गर्दै गर्दाखेरि कुनै पक्षको दिँदै गर्दा अर्को पक्षलाई त्यहाँ बिजाउने पनि हुन्छ। अझ निर्वाचनमा त पक्ष विपक्षको प्रतिस्पर्धा भएको हुनाले त्यो धेरै पनि देखिएला होइन। ठाउँको ठाउँ लाइभमा जाँदाखेरि चाहिँ कस्ता चुनौतीहरू हुँदो रहेछन्?
पक्कै पनि अब हामीले स्थलगत रिपोर्टिङ गरिराख्दाखेरि चाहिँ अब यसले जितिरहेछ अथवा यसले लिड गरिरहेछ भनिराख्दाखेरि खबर सम्प्रेषण गर्दाखेरि र यस्तै हुलमुलमा निर्वाचनलाई मात्रै नभइकन अन्य आन्दोलनहरू लगायतका विषयवस्तुलाई लिएर हेर्ने हो भने पनि अब उनीहरूलाई मन परेको विषयमा हामीले राम्रो बोलिदियो भने चाहिँ राम्रो हुन्छ, ठिक हुन्छ। यदि अब हामीले सत्य तथ्य दिँदाखेरि अब एउटाले अग्रता बढाइरहेछ अथवा यो व्यक्ति चाहिँ अलिक कमजोर देखिरहेको छ, आम जनमानसले चाहिँ उहाँप्रति अलिकति एउटा असन्तुष्टि पोखिराख्नु भएको छ भन्ने खालको हामीले अब पिटिसी दिँदै होस् अथवा स्थलगत रूपमा दिँदाखेरि पनि आम मानिसले त्यहीँ बसेका स्थानीय अथवा कुनै पनि पार्टीप्रति झुकाव भएका व्यक्तिहरूले त्यो सुने भने अथवा त्यो देखिरहेका छन् भने चाहिँ आक्रमण गर्न सक्ने अथवा तैँले यस्तो बोलिस्, तैँले यो बोल्नुको राम्रो होइन, हाम्रो नेताको बारेमा यस्तो नराम्रो बोल्नु उचित हुँदैन, त्यसले गर्दा तँलाई भारी अथवा तेरो बोली तेरो लागि गलोपासो बन्न सक्छ, पछाडि केही हुनसक्छ, त्यही भएर हाम्रो बारेमा यस्तो नगर भनेर चाहिँ त्यो खालका प्रतिक्रियाहरू पनि आउँछन्। र बालकोटमा हामीले त्यसै सन्दर्भमा अब यो क्षेत्रमा चाहिँ के हुँदछ अथवा निर्वाचनको अवस्था के छ भनेर बुझ्दाखेरि चाहिँ एक व्यक्तिले निर्वाचनको विषयमा अथवा भक्तपुर 2बाट चाहिँ अब राजीव खत्रीले जित्ने भयो भन्ने खालको एउटाले व्यक्त गरिसके पश्चात तपाईँले यस्तो प्रश्न किन गर्नुभयो, माहौल के छ भनेर बुझ्न पाइन्छ तपाईँले यहाँनिर यस्तो यहाँ त्यहाँ भनेर चाहिँ अब आफ्नो नेताले हार्ने भनेर एउटा व्यक्तिले अथवा मतदाताले भनिरहेको छ भने उहाँहरूलाई चाहिँ त्यो खालको कुण्ठा पोखिँदो रहेछ अथवा कुण्ठा हुँदो रहेछ र त्यसले गर्दाखेरि चाहिँ आक्रमणै गर्न सक्ने सम्मका घटनाहरू चाहिँ हामीले देखिरहेका छौँ।
भनेपछि कहिले पानी खान नभ्याउनेदेखि लिएर धम्की, चुनौती र उनीहरूको इच्छाअनुसार यहाँबाट खबर सम्प्रेषण भइदिएन भने चाहिँ त्यो एउटा आक्रमणै हुन सक्ने चुनौती सहेर पनि काम गर्नुपर्ने यो पेसा रहेछ, होइन पारस?
यो भदौ 23 र 24 गतेको घटना पश्चात हुनला भएको यो निर्वाचनमा चाहिँ अलिकति डर भए पनि आम नागरिक मतदाताहरूलाई रहेको थियो र निर्वाचन स्वच्छ भएर हुन्छ कि हुँदैन भन्ने खालका आम मानिसलाई त्यो चासोको पनि थियो र कतिपय मतदान स्थलमा त्यस्ता खालका घटना जुन विद्रोही अथवा चुनावी भाँड्नका लागि आउँछन् कि भन्ने खालको त्रास पनि पाइरहेका थियौँ हामीले। र यो खबर प्रत्यक्ष ठाउँका ठाउँ लाइभ गर्दाखेरि चाहिँ विभिन्न बाधाहरू त पक्कै पनि आइरहन्छ। समयमा खाना समेत खाना पाइँदैन, पानीसम्म मैले अघि नै भनिसकेँ, त्यस्ता खालका समस्याहरू पनि आउँछन् अथवा त्यो खालको हामीले त्यसरी चाहिँ निर्वाह गर्नुपर्छ आफ्नो कर्म अथवा पेसालाई चाहिँ सम्मान गर्दै कतिखेर टाइम टाइममा आफूले डाटाहरू पनि लिनुपर्ने हुन्छ लगायतका कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
हुन्छ पारस, धेरै धन्यवाद छ। दर्शकवृन्द, यतिखेर हामी एभिन्यूज खबर टेलिभिजनको खबर कक्षबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र निर्वाचनको सन्दर्भमा यसरी 24 घन्टा खटिरहनुभएका हाम्रा सहकर्मीहरूमध्ये यतिखेर अब जिल्लाबाट हामीलाई पल पलको खबर सम्प्रेषण गरिरहनु हुने, स्थलगत रूपमा रिपोर्टिङ गर्नुहुने मुगलिङका हाम्रा खबरदाता विनोद श्रेष्ठ। नमस्कार, स्वागत छ खबर कक्षमा यहाँलाई विनोद।
धन्यवाद सर।
के छ, अब उतापट्टि बोल्दै हुनुहुन्थ्यो टेलिभिजनमा, फेरि काठमाडौँ आइपुगिसक्नु भएछ, यहाँको दौडधुप धेरै छ नि।
एकदमै। अब यो रिपोर्टिङको क्रममा चाहिँ अब मुगलिङमा बसेर प्रायः म रिपोर्टिङ गरेर आएको हुन्छु। त्यहाँ मुगलिङ भनेको यस्तो ठाउँ भयो कि तपाईँको तिनवटा जिल्लाको सङ्गम स्थल जस्तै भयो, गोर्खा, तनहुँ र चितवन। अनि फेरि एक निकै चर्चाको विषयमा रहेको उम्मेदवारहरू जुन गोर्खामा सुदन गुरुङ, त्यस्तै स्वर्णिम वाग्ले तनहुँमा, रवि लामिछाने यता चितवनमा भएपछि तिनवटा जिल्लामा दौडधुप लगभग 24 घन्टा जस्तो चाहिँ हामी चाहिँ गऱ्यौँ। त्यो कारणले गर्दाखेरि पनि अलिकति बढी चाहिँ सक्रियता देखिएको चाहिँ हुनसक्छ। र अब रिपोर्टिङको विषयमा हामी यो तिनवटा जिल्ला घुमिराख्दाखेरि जुन मतदान हुनुभन्दा अगाडिदेखि नै हामी विभिन्न मतदान स्थलहरूको तयारी र त्यसपछि त्यहाँनिरका मतदाताहरूको चाहिँ त्यहाँ चाहिँ कस्तो किसिमको इच्छा चाहनाहरू र यसपटक चाहिँ कसलाई जिताउने खालको चाहिँ त्यहाँको जनताहरूले चाहेका छन् भन्ने विषयमा पनि हामीले चाहिँ यसो सर्वे गरेका थियौँ आफ्नै तरिकाले चाहिँ। र एभिन्यूज खबर टेलिभिजनले हामीलाई त्यो किसिमको पनि यसो माहौल बुझ्नु भन्ने तरिकाको चाहिँ निर्वाचन हुनु अगाडि नै चाहिँ भनेको कारणले गर्दाखेरि हामी ठाउँ ठाउँमा पुग्दाखेरि चाहिँ प्राय त्यतिखेर नै रासोपाप्रति चाहिँ त्यहाँको स्थानीयहरू गोर्खा, चितवन र चाहिँ तनहुँका प्राय चाहिँ हामीले त्यो खालको पाएका थियौँ। र हामी एभिन्यूज खबरकर्मीको लोगो लिएर जाँदाखेरि चाहिँ त्यहाँनिर प्रशासनदेखि चाहिँ तपाईँको प्राय सबै राजनीतिक दलका जुन उम्मेदवार कार्यकर्ताहरूले चाहिँ हामीलाई सहजीकरण गरिरहेको थियो कि यसले चाहिँ सत्य तथ्य खबर चाहिँ प्रसारण गर्छ, यसलाई चाहिँ आउन दिनुपर्छ भन्ने किसिमले चाहिँ एकदम सहजीकरण गरेको कारणले गर्दाखेरि पनि हामी छोटो समयमै एकैछिनमा गोर्खा, एकैछिनमा तनहुँ पुग्ने र चितवन पुग्ने विभिन्न ठाउँमा चाहिँ हामी पुग्नलाई निकै सहजीकरण चाहिँ प्रशासनले, राजनीतिक दलका चाहिँ उम्मेदवार र पार्टीका कार्यकर्ता र स्थानीयहरूले पनि हामीलाई एकदम सहज गरेको थियो। त्यो कारणले गर्दाखेरि पनि हामी तिनवटै जिल्लामा चाहिँ छिटोभन्दा छिटो पुगेर ठाउँको ठाउँ लाइभ गर्न चाहिँ सफल भएका थियौँ।
विनोद, जस्तो तपाईँ अब केन्द्रबाट नजिक हुनुहुन्छ, केन्द्रमा पनि आइपुग्नुहुन्छ कुदेर होइन, अनि तनहुँ लगायतका अन्य छेउछाउका जिल्लाहरूमा पनि पुगेर यसपटक ठाउँको ठाउँ लाइभ रिपोर्टिङ गर्नुभयो। यो केन्द्रको काम र जिल्लाको काम दुवैको अनुभव यहाँलाई छ, त्यो कस्तो हुँदो रहेछ अझ निर्वाचनको सन्दर्भमा चाहिँ?
कस्तो हुँदो रहेछ विशेष गरेर?
सरोज, पक्कै पनि हामी चाहिँ यो सम्भव कसरी भयो भने एबी न्युज खबरकर्मी हुनु पाउँदाखेरि हामी चाहिँ आफैमा गर्व फिल गर्छौँ, किनभने बेला बेलामा चाहिँ आफ्नो संवाददाताहरूलाई तालिम दिइराख्ने। केही समय अगाडि हामीले वान म्यान जर्नलिजमको ट्रेनिङ पनि लिएका थियौँ, अल जजिराको टेलिभिजनबाट चाहिँ लिएर आएर त्यो तालिममा हामी सहभागी पनि हुन पाएका थियौँ। हामी एक्लै सक्षम छौँ, कुनै पनि ठाउँमा पुगेर चाहिँ हामी रिपोर्टिङ गर्न सक्ने क्षमता चाहिँ हामीसँग भएको कारणले गर्दाखेरि कुनै पनि ठाउँमा पुगिसकेपछि हामीलाई लाइभ रिपोर्टिङ गर्नलाई चाहिँ सहज भएको हो। र हामी केन्द्रसँग पनि आइराख्ने, केन्द्रबाट पनि तपाईँहरू जस्तोसँग चाहिँ केही कुराहरू सुधारको लागि ल यसरी गर्नुपर्छ है विनोदजी भनेर तपाईँहरूले जुन सुझाव दिनुहुन्छ त्यसलाई चाहिँ हामीले सुधार्दै रिपोर्टिङ गर्नु जाँदाखेरि चाहिँ निकै सहज भएको छ। र अलिकति म यो रिपोर्टिङमा हिँडिराख्दाखेरि म आफूले भोगेको कुराहरू जुन म गोर्खाको जुन यो 12 किलोमा म रिपोर्टिङ गर्न पुगिराख्दाखेरि त्यहाँनिर चाहिँ पहिला पनि माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टीको चाहिँ बाहुल्यता रहेको ठाउँ हो। त्यहाँनिरको माहौल हामीले बुझिराख्दाखेरि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ निकै चाहिँ त्यहाँ स्थानीयहरू यसपटक चाहिँ हामी नयाँलाई चाहिँ हामी भोट दिन्छौँ भन्ने खालको कुराहरू हामीले सुनिसकेपछि हामी जब एबी न्युज खबर टेलिभिजनको केन्द्रीय प्रसारसँग प्रत्यक्ष प्रसारणमा जोडिरहेका थियौँ, हामी चाहिँ त्यहाँको माहौल के छ भन्ने प्रश्न यताबाट केन्द्रबाट हामीलाई गरिसकेपछि हामी त्यही किसिमको उत्तर यो ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यसपटक चाहिँ बहुमत दिलाएर चाहिँ जिताएर पठाउने भन्ने खालको कुराहरू आएको छ भनिराख्दाखेरि पछाडिबाट जुन नेपाली कम्युनिस्ट पार्टीका केही कार्यकर्ताहरूले चाहिँ यसलाई चाहिँ ठिक पार्नुपर्छ, बढी बोल्दैछ भन्ने किसिमको एउटा त्रास डर पनि देखाइरहेको अवस्था थियो। त्यो सत्य एकातिर हामी जुन बोल्नलाई हामी डराउँदैनौँ, त्यो बोलिराख्दाखेरि पनि उहाँहरूले चाहिँ हामीलाई तर्साउने धम्काउने अन्य पार्टीहरूले पनि गर्ने कोसिस गरेको थियो। त्यसै कारणले गर्दाखेरि हामी कसैको डर धम्कीले चाहिँ डराएर सत्यलाई लुकाउने कोसिस चाहिँ हामीबाट कहिले पनि भएन।
अब यसो गर्ने नि विनोद, हामीलाई डर देखाउँछन् भने हाम्रा दर्शकलाई त्यही डर, त्यो धाक धम्की देखाउँछन्, जे छ त्यो देखाइदिने, हामीले त केही गर्ने होइन, प्रतिवाद गर्ने होइन, होइन?
त्यसैले त हामी ठाउँको ठाउँ भन्छौँ होइन।
तपाईँलाई कसैले डर देखाइदियो भने त्यो डर हाम्रो दर्शकलाई पनि देखाइदिने, ल हेर्नुहोस् है त हामीलाई धम्काइरहेका छन्, ल हेर्नुहोस् है हामीलाई आक्रमण गर्दैछन् भने देखाइदिने, हाम्रो दायित्व त्यो नै हो, होइन? अब तपाईँको अलिकति अनुभव सुनौ न, जस्तै तपाईँ अब अहिले जिल्लाका खबरदाताको प्रतिनिधित्व गरिरहनु भएको छ अहिले खबर कक्षबाट, होइन? अब हाम्रो चाहिँ यहाँ के हुन्छ भने अब खबर कक्षमा आएका कुनै पनि खबर, यहाँ शिवदाल भन्दै हुनुहुन्थ्यो, हामी पुष्टि गर्नका निमित्त खबरदातालाई फोन गरिहाल्छौँ, तपाईँहरू कहाँ हुनुहुन्छ, भात खाइरह हुनुहुन्छ कि सुतिरह हुनुहुन्छ कि, एमसिआरबाट फोन गरिहाल्छ, खबर कक्षबाट के हो ल विनोद त्यहाँ यस्तो छ ल भनिहाल्नुहोस् भन्नुहुन्छ, हामी सिधै स्टुडियोमा जोडिहाल्छौँ, होइन? त्यो सम्पूर्ण एउटा दबाब हुन्छ नि, झेल्ने सामर्थ्य चाहिँ हुनैपर्छ है एउटा जिल्लाको खबरदातालाई। त्यसको अनुभव अलिकति निर्वाचनको सन्दर्भमा अलिकति त्यो के अनुभव छ?
पक्कै पनि जुन दबावको कुरा तपाईँले गर्नुभयो, यो दबाव केन्द्रबाट भन्दा पनि मैले चाहिँ दबाव दिइराखेको अवस्था छ। किनभने दुर्घटनाको विषयमा पनि त्यहाँ दुर्घटना हुनु बित्तिकै सबैभन्दा पहिला खबर प्रहरी प्रशासनलाई भन्दा मलाई पहिला आउँछ। दुर्घटना स्थलमा म पुगे आउँछु र यहाँ एमसिआरलाई अथवा डिस्ट्रिक्टमा फोन गर्दाखेरि चाहिँ फोन रिसिभ भइरहेको हुँदैन। ल एमसिआरमा ल ब्रेकिङ न्युज छ, ल उठाउनु के अरे जोड्नु पऱ्यो भन्दा यहाँनिर चाहिँ अब हतार चाहिँ केन्द्रको भन्दा पनि हामीले चाहिँ उताबाट म एउटा त्यहाँ जिल्ला संवाददाता, त्यही माथि पनि हाइवेको एक्सिडेन्टको रिपोर्टिङ चाहिँ बढी गर्ने भए आउँदाखेरि चाहिँ म आफूले चाहिँ हतार चाहिँ म आफूले गरिरहेको हुन्छु। र कुनै पनि समयमा चाहिँ म रेडी, कुनै पनि अवस्थामा यति टाइम लाग्छ भन्ने छैन कि त्यो म आफै नै पहिले अनियर मार्कमा, किनकि हामी वान म्यान जर्नलिस्टको ट्रेनिङ लिइसकेपछि यहाँबाट लाइभ भनिसकेपछि विदिन 5 मिनटमा चाहिँ हामी रेडी भइसकेका हुन्छौँ। क्यामेरा स्यामेरा त्यो डिभाइस अन गरेर चाहिँ हामी लाइभमा चाहिँ जोड्ने कोसिस गरिरहेका हुन्छौँ। र हामी एउटा तपाईँलाई जोडिहालौँ निर्वाचनकै सन्दर्भको कुरा जोडेर भन्नुपर्दाखेरि जब यो निर्वाचनको 5 बजेपछिको मतदानको कार्यक्रम सकिसकेपछि चाहिँ जुन मतपेटिकाहरू सिलबन्दी गर्ने मुजुल्का उठाएर चाहिँ जिल्ला लाने क्रममा पनि अन्य पत्रकार साथीहरूलाई चाहिँ नजिक मतपेटिका नजिकै अथवा मुजुल्का उठाइरहेको नजिकै जान दिइरहेको अवस्था थिएन। तर हामीलाई चाहिँ सेना, त्यसपछि सशस्त्र प्रहरी, नेपाल प्रहरी, निर्वाचन प्रहरी सँगसँगै हामीलाई पनि स्कर्टिङकै साथमा लिएर पछिल्लो पटक हामीले चितवनको एउटा दुर्गम पालिका पनि मानिन्छ इच्छा कामना गाउँपालिका, त्यहाँबाट विभिन्न ठाउँ पहाडी बेल्टबाट ल्याएका मतपेटिकाहरू सँगैसँगै हामीले लाइभ रिपोर्टिङ पनि गरेका थियौँ। जुन ठाउँमा मतगणना हुने गर्दछ त्यो ठाउँमा लैजाँदाखेरि हामी त्यो मतपेटिका लगेको बस र गाडीहरू सँगसँगै हामी पनि गाडी लिएर चाहिँ लिएर गएका थियौँ। त्यो समयमा पनि सेना अथवा कुनै पनि पार्टीले चाहिँ यिनीहरूलाई चाहिँ जान दिनु हुँदैन भन्ने किसिमको गरेन। हामी सञ्चारकर्मी एबी न्युज खबरकर्मी मात्रै थियौँ।
तसर्थ एभिन्युज प्रतिको जुन यो विश्वास हुनुमा चाहिँ हामी सबै टिमहरू केन्द्र, त्यसपछि जिल्लाका संवाददाताहरूको जुन एउटा जोस जाँगर र एउटा चाहिँ सत्यमा चाहिँ नडगमगाउने जुन छ, त्यसले गर्दाखेरि नै यतिको जनताहरूले चाहिँ एभिन्युज टेलिभिजनमाथि चाहिँ एउटा विश्वास चाहिँ राखिराखेको जस्तो लाग्छ मलाई चाहिँ।
अनि थप केही भन्नु छ? जस्तै खबर कक्षसँग व्यावसायिक गुनासो छ भने भन्दा हुन्छ, किनभने हामी त पारदर्शी छौँ होइन। तपाईँहरूका समस्या गुनासो खबर कक्षसँगको व्यावसायिक यस्तो केही छ, हामीलाई यो भइदियो अझ सहज ढङ्गबाट आम दर्शकका सुसूचित गर्नलाई त्यो दायित्व पुरा गर्न सक्थ्यौँ भने त्यस्तो केही छ विनोद अन्तमा?
त्यस्तो खालको गुनासो सायद भइदिएको भएदेखि एभिन्युज खबर टेलिभिजन स्थापना कालदेखि झन्डै झन्डै 20 वर्ष लगभग हुन लागिसक्यो, त्यो समयकालदेखि नै म चाहिँ एभिन्युज खबर टेलिभिजनमै छु। कतिपय साथीहरू विभिन्न ठाउँमा पुगे, तर पनि म आर्थिक लाभको लागि भन्दा पनि यसमा आउँदाखेरिको एउटा छुट्टै आनन्द अनुभूति हुन्छ। मेरो व्यवसाय अरू पनि छ, तर एभिन्युज खबर टेलिभिजनलाई मैले कहिले पनि म आफ्नोबाट चाहिँ छुटाएको छैन र छुटाउने सोचमा पनि छैन। एउटा छुट्टै एउटा आत्मसन्तुष्ट। एभिन्युज खबर टेलिभिजनको जुन इज्जत मार्केटमा अथवा बाहिर छ नि, त्यो सायद अरू कुनैमा गएर अरू कुनै व्यवसायमा गएर मैले त्यो पाउँदिनँ होला। त्यसै कारणले एभिन्युज खबर टेलिभिजनमा आर्थिकको पाटो भन्दा पनि यसको मान सम्मानको लागि पनि म यसमा जोडिरहेको।
हुन्छ, ल यो इज्जत बन्नुमा तपाईँहरूको योगदान त्यो एकदमै महत्त्वपूर्ण छ। सरोज, अब यहाँ न्युज रुम
अब म ठाउँको ठाउँ कुरा गर्छु सुशील, यहाँ नजिकै छु म अहिले।
रामकृष्ण लामिछानेसँग
रामकृष्ण लामिछाने हाम्रा खबर सम्पादक हुनुहुन्छ, न्युज डेस्कमा बसेर काम गरिरहनु भएको छ। तपाईँसँग अलिकति समय छ नि होइन अहिले, किनभने हामी सबै नै आफ्नो आफ्नो काममा व्यस्त भएको हुनाले यो समयको सन्दर्भ पनि रह्यो। जस्तो अहिले तपाईँ न्युज डेस्कमा बसेर काम गरिरहनु भएको छ होइन, अरू बेला पनि न्युज डेस्कमा खबरलाई चाहिँ एकदमै परिपक्व बनाउने, विश्वसनीय बनाएर पठाउनु पर्ने हुन्छ। अहिले निर्वाचनका बेला अथवा यस्ता विविध सन्दर्भ विशेष बेलामा चाहिँ अझ त्योभन्दा विशेष पनि हुने गर्छ होइन, अझ छिटो पठाउनु पर्ने, धेरै चाहिँ अपडेट गरिरहनु पर्ने हुन्छ। त्यस्तो क्रममा के अनुभव छ तपाईँको?
हामी निश्चित पनि, धन्यवाद सरोज, हामी निश्चित पनि यो निर्वाचनलाई लिएर चाहिँ एकदमै धेरै उत्साहित थियौँ। विशेष परिस्थितिमा 2084 हुनुपर्ने निर्वाचन जेनजी आन्दोलन पछिको घटनाक्रमले गर्दाखेरि 82मा भएर हामी एउटा खबर कर्ममा चाहिँ काम गर्ने हिसाबले कस्तो रिजल्ट आउला, मान्छेको ऊ चाहिँ कतातिर होला भन्ने हिसाबमा चाहिँ थियो। हामी यो निर्वाचनकै लागि एकदमै उ थियौँ। रमाइलो पनि भयो हामीलाई चाहिँ। हामीले चाहिँ हाम्रा साथीहरू खबरदाताहरूले चाहिँ बाहिर जिल्लातिरको खबरदाताहरूले पठाउनु भएको विवरण र हामीले यहाँ आधिकारिक उसभन्दा बाहेक हामीले हतार पनि गरेनौँ, आइसकेका कुराहरूलाई पठाउनलाई ढिला पनि गरेनौँ। हामीले सकेसम्म सत्य तथ्यलाई चाहिँ आधार बनाएर खबरहरू सम्प्रेषण गऱ्यौँ। अर्को कुरा हामीलाई परिणामै के आउला भन्ने हामी पनि आम नागरिकको हिसाबले हामीलाई ठुलो अपेक्षा थियो, भनौँ न कस्तो खालको परिणाम आउला, कतातिर जाला भन्ने थियो। त्यो हिसाबले एकदम रमाइलो भयो। र यो जुन हिसाबले अहिले चाहिँ रासोपाप्रतिको चाहिँ आयो, निर्वाचनभन्दा अगाडि हामी विभिन्न ठाउँमा सार्वजनिक यातायातहरूमा चढ्दाखेरि तपाईँको सामान्य एउटा चिया पसलहरूतिर जाँदाखेरि चाहिँ मान्छेमा चाहिँ एउटा पुरानो दलहरूप्रति चाहिँ एकदमै धेरै आक्रोश देख्थ्यौँ हामीले। जेनजी आन्दोलनमा सुरक्षाकर्मीबाट भएको दमनलाई लिएर, त्यसपछि गएर भ्रष्टाचारहरूको आएको प्रमाणितै नभए पनि भ्रष्टाचारका ठुला ठुला काण्डहरूलाई लिएर चाहिँ आम मानिसमा चाहिँ पुराना दलहरूप्रति एकदमै धेरै आक्रोश थियो। हामीले यो हिसाबले हामीले पनि आफैले पनि यसपालि रमाइलो पनि भयो अर्को हिसाबले, किनभने एउटै पार्टीले चाहिँ एकदमै सोच्याभन्दा धेरै मत ल्यायो। हामीले चाहिँ यतिसम्मको रासोपालाई चाहिँ आउला भनेर चाहिँ हामीले पनि आकलन गरेका थिएनौँ। हामीले चाहिँ मोटामोटी बहुमतसम्म आउन सक्छ, ठुलो दल हुन्छ भन्ने आकलन गरेका थियौँ। त्यो हिसाबले हरेक हिसाबले उ गर्दाखेरि रमाइलो भयो, अनुभव हुने भयो। योभन्दा अगाडिको दुईवटा तिनवटा निर्वाचनमा पनि हामीले गऱ्यौँ, त्यसमा चाहिँ काङ्ग्रेस र एमाले बिच अलिक बढी नै प्रतिस्पर्धा हुन्थ्यो, माओवादी केन्द्रको चाहिँ अलिकति फाटफुट्ट कतै कतै देखिन्थ्यो। तर योचोटि चाहिँ सबै दलहरू चाहिँ लाई चाहिँ रासोपा एक्लैले चाहिँ रिङ आउट बनाइदिए जस्तो कन्डिसन भयो होइन। विशेष परिस्थितिमा जनताले चाहिँ एउटै दललाई चाहे, पुराना दलहरूप्रति चाहिँ तपाईँको अलिकति धेरै नै आक्रोश, अलिकति दलहरूले दलहरूप्रति चाहिँ ऊ पनि गरे, जेनजी आन्दोलनमा भएको दमनलाई पनि जनताहरूले चाहिँ उ गरे र नयाँ पार्टीलाई अझ विशेष गरी बालेनलाई नै, बालेनकै क्रेजले पनि रासोपाप्रति चाहिँ धेरै मत खनायो। हामीले पनि यदि यो हिसाबले चाहिँ गरेका थिएनौँ। एउटा चाहिँ केटाकेटीदेखि लिएर ठुला ठुला मान्छेहरू सबैमा एउटा हामी सामान्य बाटोतिर हिँड्दाखेरि पनि हामीले सुन्थ्यौँ बालेन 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 भन्ने हिसाबले। त्यो हिसाबले व्यक्तिलाई हेरेर मान्छेले रासोपालाई भोट दिए। हामीले यो खबरहरू सम्प्रेषण गर्दाखेरि हामीले पनि एकदम तथ्यलाई गऱ्यौँ, सामाजिक सञ्जालको पछाडि लागेनौँ, सामाजिक सञ्जालहरूको पछाडि लागेनौँ। हाम्रा खबरदाताहरूले पल पल खबरहरू अपडेट गराउनु भयो। हामीले निर्वाचन आयोगको वेबसाइटबाट पनि आधिकारिक लियौँ, सकेसम्म सत्य तथ्य ढिला पनि गऱ्यौँ। हामीले आएको सत्य तथ्य खबरलाई ढिला पनि गरेनौँ,
ढिला पनि गरेनौँ, हतार पनि गरेनौँ भन्नु हो नि, यो सन्तुलित यो सूत्र के हो?
होइन, हामीले आधिकारिक पुष्टि नभइकन हाल्दा पनि हालेनौँ र अन्त आएको हिसाबले हामी चाहिँ हतार गरेर दिँदा पनि दिएनौँ। हामीले चाहिँ सकेसम्म सत्य र निष्पक्ष खबर जनता समक्ष पुगोस् भनेर 21 गते मतदान भइसकेपछिको कन्डिसनमा निरन्तर बसेर काम गरिरहेछौँ।
अब विगतको निर्वाचनदेखि नै तपाईँ पनि एभिन्यूज खबरमै होइन खबर कर्म गरिरहनु भएको छ। विगतका कतिपय निर्वाचनहरूमा एउटा कुनै दलले ठुलो आकार लिए पनि अन्य दलहरू पनि त्यही स्तरको लगभग प्रतिस्पर्धामा आउने गरेको हामीले देखेका छौँ। यो खबर सङ्कलन गर्दाखेरि र त्यसलाई अपडेट गर्दाखेरि अनि त्यसलाई एउटा सामग्री बनाएर प्रसारण गर्दै गर्दाखेरि यो मिक्स मार्क्स दलहरूको चाहिँ परिणाम चाहिँ मिक्स मार्क्स आउँदाखेरि चाहिँ गर्ने अपडेट र एउटै दल अहिले जसरी चाहिँ रासोपाले एकदमै उचाइ लिएर अगाडि बढ्यो नि, त्यो अपडेट गर्दाखेरि त्यसमा केही फरक हुन्छ कि उस्तै उस्तै हो? त्यो मिक्स मार्क्स हुँदा र एउटै दलको चाहिँ अपडेट गरिरहँदाखेरि चाहिँ के फरक हुन्छ कि उस्तै हो?
मिक्स मार्क्स आउँदाखेरि चाहिँ हामीलाई पनि अलिकति बढी कौतूहलता, तपाईँको चाहिँ कुन चाहिँ क्षेत्रमा ओहो 1500 मतले पछि रहेछ, यसले टप्छ कि क्या हो, यताउता खबर कर्ममा लागेको हिसाबले हामीलाई चाहिँ अलिकति बढी हुन्थ्यो। यो उसमा चाहिँ होइन, हामीलाई त्यो फरक त त्यस्तो केही पनि लागेको छैन। तर अहिलेको चुनाव चाहिँ कस्तो भयो भने जहाँ चाहिँ रासोपाले लिड गर्यो, लिड गरेको त्यो सामान्य हिसाबले लिड गरेन, एकदमै धेरै तपाईँको चाहिँ 10,000 15,000 हामीले अब त्यो यो अपडेट अब यो गर्नै पर्दैन, अब परिणामै रासोपाको पक्षमा आउँछौँ भन्ने हिसाबले कम्पिटिसनै भएन, कम्पिटिसनमै नआएको जस्तो देखियो। योभन्दा अगाडिमा चाहिँ अर्थोक नभए पनि काङ्ग्रेस र एमालेको चाहिँ प्रायः सबै ठाउँमा चाहिँ तीव्र प्रतिस्पर्धा हुन्थ्यो। 1-2 हजार, 2-4 हजार, 5-6 हजार भोटले चाहिँ हुने कन्डिसन थियो भने यसपटकको चुनावमा चाहिँ रासोपाका उम्मेदवारहरूले जहाँ जहाँ जिते उनीहरूले चाहिँ एकदमै भारी विपक्षी, अझ भनौँ प्रतिस्पर्धामा आएको सबै दलले जोडेको मतभन्दा पनि अझ बढी मतहरू लिएर आएर पनि जिते। त्यो हिसाबले एकै ठाउँमा चाहिँ परिणाम भनौँ न पूर्वदेखि लिएर पश्चिमसम्म अधिकांश पहाडी जिल्ला, पूर्वी पहाडी जिल्ला र कर्णालीका अलिकति पहाडी जिल्लाभन्दा बाहेक सहरी इलाका र मधेसहरूमा चाहिँ मान्छेले एकै हिसाबले चाहिँ रासोपालाई भोट दिएको देखियो। रमाइलो त रमाइलै छ, कुनै एउटा दललाई स्पष्ट बहुमत अथवा दुई तिहाई नजिक गर्दा आफूले भने हिसाबले काम गर्ने पाउने हिसाबले जनताले दिनु, भरोसा गरेर दिनु त त्यसमा त अब हामीलाई अरू त हामी राजनीतिक रूपमा चाहिँ कुनै दलप्रति निकट नभए मान्छेलाई त्यसमै हामीले बढी उ गरिरहनु त के भएर सोचे जस्तो गरेर काम गर्ने वातावरण दिएका छन्, रासोपालाई देशको जिम्मेवारी सुम्पिदिएका छन् जनताले।
हामी खबर कर्ममा निकट होइन,
हामी पनि अब एकदम राम्रो हिसाबले काम गरोस्, दायाँ बायाँ गर्ला भने खबरदारी गर्छौँ। अपेक्षा छ हाम्रो पनि नयाँ पार्टीसँग, पार्टी त सबै पार्टीसँग अपेक्षा छ हामीलाई, तैपनि अरूले भन्दा अझ एक्स्ट्रा गरौँ।
रामकृष्ण,
यो हरेक कुरा असन्तुष्टिको चाहिँ असन्तुष्टि केमा हो भन्ने कुराहरू चाहिँ यो नयाँ भनौँ न अहिले त रासोपाले सम्बोधन गर्दै जाओस्, जनताको इच्छा आकाङ्क्षा, भ्रष्टाचार, सुशासनको सवालमा, त्यसपछि गएर डेलिभरीको कुरामा, हरेक कुरामा चाहिँ पहिलाको अवस्थालाई हेरेर जुन हिसाबले नेपाली जनताले चाहिँ रासोपालाई विश्वास गरेका छन् त्यो हिसाबले उसले पनि आफूले गर्दै जाओस्।
जस हामी सवाल र खबरदारी गर्न चाहिँ छोड्दैनौँ होइन।
छोड्दैन पक्कै पनि सरोज, सवाल र खबरदारी गर्नु
एउटा जिज्ञासा चाहिँ तपाईँ यहाँ खबर कक्षमा बसेर होइन अब 8 घन्टा त निरन्तर लागिरहनुहुन्छ, त्यसपछि पनि अपडेट भइराखेका हुनुहुन्छ, त्यो आङ्कलन चाहिँ गर्न सकिएको थियो? अलिकता हुन्छ नि रासोपाको यो जनलहर आउँदैछ भन्ने खालका त्यो सङ्केतहरू महसुस गर्न सक्ने अवस्थामा खबर कक्ष हुँदो रहेछ कि रहेनछ?
पक्कै पनि सुशीलजी, मैले पनि म सार्वजनिक ठाउँहरूमा हिँड्दा, सार्वजनिक ठाउँहरूमा सर्वसाधारणहरूसँग सङ्गत गर्दा चाहिँ 10 जनामा चाहिँ 8 जनाको मनस्थिति चाहिँ अलिकति पुराना दलहरूप्रति अलिकति बढी नै आक्रोश, जेनजी आन्दोलनमा 23 गते भएको त्यो घटनाक्रममा प्रहरी दमन, त्यसप्रति चाहिँ अलिकति उनै थिए सर्वसाधारणहरू। हामीले पनि तपाईँको चाहिँ यतिसम्म नै आउला भनेर चाहिँ आकलन गरेका थिएनौँ। यो सोचे भन्दा चाहिँ धेरै नै हो, मोटामोटी बहुमतको सेरोफेरो आउन सक्छ, मेजर पार्टी रासोपा बन्छ भन्ने चाहिँ हामीलाई पनि लागेको थियो। तर बाहिरतिरको मान्छेहरूको मनस्थिति हरेक उसमा चाहिँ रासोपाको पक्षमा लहर छ, तर यो लहरले चाहिँ यो सब कतिसम्म यतिसम्म चाहिँ हामीले आकलन गरेको थियौँ कि यो लहर हो, लहरले सबैतिर बगाइदिन सक्छ भन्नेसम्मको आकलन चाहिँ गरेका थियौँ। सुशीलजी, हामीले बाहिरतिर हिँड्दाखेरि हरेक कुरामा यहाँ आउने साथीहरूको मनस्थिति बुझ्दाखेरि अलिकति दलगत रूपमा चाहिँ सक्रिय कार्यकर्ताभन्दा बाहेक जो चाहिँ न्युट्रल मत, जो चाहिँ स्वतन्त्र हुनुहुन्छ, जो चाहिँ कुनै पार्टीप्रति भन्दा पनि एउटा स्वतन्त्र नागरिकले आस्था राखेर भोट हाल्नुहुन्छ, उहाँहरूको मत चाहिँ यसपालि नयाँलाई दिनुपर्छ भन्ने हिसाबकोमा र विशेष गरी अझ बालेनप्रति चाहिँ अलिक अभूतपूर्व क्रेज थियो, बच्चा केटाकेटीदेखि लिएर बुढाबुढीसम्मको।
हजुर, हुन्छ,
तर यतिसम्म अपेक्षा चाहिँ हामीले यही नै चाहिँ हामीले आकलन गरेको चाहिँ थिएनौँ।
त्यो आङ्कलन थिएन।
अब
हुन्छ, हामी फेरि आवश्यक परे आउँला। सरोज, अब हाम्रो खबर कक्षमा चाहिँ पछिल्लो समय हाम्रा जेनजी सहकर्मीहरू थुप्रै थपिनु भएको छ, विशेष गरी यो निर्वाचनको अद्यावधिका निमित्त। म छोटो कुराकानी गरौँ, एकजना जेनजी सहकर्मी हुनुहुन्छ, उमेरको हिसाबले जेनजी भनेको मैले। कस्तो रह्यो तपाईँको यो अनुभव अहिले, जसरी खबर कर्ममा तपाईँ खबर कक्षमा जोडिराख्नु भएको छ एबी न्युज खबर टेलिभिजनको, तपाईँको अनुभव कस्तो रह्यो?
हजुर, मेरो अनुभव चाहिँ ठिकै नै छ। यहाँनिर अहिले सिक्नलाई आएको हो, अनि त्योपछि अब सिकिन्।
पहिला हाम्रा दर्शकहरूलाई परिचय पनि दिइदिनु न।
क्यामेरापट्टि पनि फर्काउन परिचय पनि दिनुहोस् हाम्रा दर्शकहरूलाई, तपाईँ नयाँ हुनुहुन्छ खबर कक्षका निमित्त, क्यामेरापट्टि हेरेर।
हजुर, मेरो नाम हेमन्त राई हो। म बस्ने अहिले मेरो बसोबासमा बुढानीलकण्ठ एरियामा छ। म त्यहाँबाट यहाँनिर चाहिँ अहिले इन्ट्रा ऊको लागि डाटा अपडेटको लागि आएको।
कस्तो भइरहेछ अनुभव? योभन्दा अगाडि अब तपाईँहरू नयाँ पुस्ता होइन, तपाईँहरू केवल सामाजिक सञ्जालमा निर्भर पर्नुहुन्छ, राष्ट्रिय टेलिभिजन हेर्नुहुन्न भन्ने त्यो खालको कुरा हुने गर्छ। तपाईँको खबर कक्षमा एउटा महत्त्वपूर्ण ठाउँमा अहिले काम गरिरहनु भएको छ, किनभने तपाईँले अपडेट गर्ने कुनै पनि कुरा समस्या भयो भने तपाईँले लेखेको अङ्क होइन जुन पर्दामा सिधै अनेर हुन्छ, त्यहाँ तपाईँको त्यो जिम्मेवारी जुन छ नि, यो जिम्मेवारी चाहिँ कसरी वहन गरिरहनु भएको छ?
कसरी पो भन्नु, अब त्यहाँनिर यहाँनिर आउँछ ऊहरू डाटाहरू, मतलब जो चुनावको मान्छेहरूले कतिले भोट हालेको छ त्यो हाल्छ आउँछ, हामीले त्यही भोटहरू हाल्ने हो, त्यति नै।
त्यही तपाईँ अपडेट गरिराख्नु भएको छ होइन, रमाइलो लागिरहेछ।
साथीहरू धेरै धेरै
अहिले रमाइलो भइरहेको अहिलेसम्म त।
अपडेट गर्ने साथीहरू धेरै व्यस्त भएका कारण पनि यो अपडेटै गर्न पाए हुन्थ्यो भन्ने मनोविज्ञान सायद हुनसक्छ। त्यतैपट्टि तपाईँ त्यतैपट्टि हुनुहुन्छ, त्यतैपट्टि कुराकानीलाई अगाडि बढाउँला सुशील।
हुन्छ, म यहाँ सबिन शर्मा हुनुहुन्छ, उहाँसँग चाहिँ छोटो हाम्रो समय छ, यो समयभन्दा पछाडि जाउँ कि जस्तो लागिराखेको छ, अलिक लामै कुराकानी गर्न रुचि लागिराखेको छ। अब हाम्रा दर्शकहरूलाई चाहिँ एउटा धेरैलाई थाहा हुनसक्छ, तथापि एउटा राष्ट्रिय टेलिभिजनको खबर कक्ष कस्तो हुन्छ त, किनभने दृश्यमा देख्दै गर्दा चाहिँ हामी बोल्दै गरिराखेका हुन्छौँ सरोज, अनि हामीलाई पनि के लाग्थ्यो पहिला भने यो व्यवसायमा आउनु, यो पेसामा आउनुभन्दा अगाडि चाहिँ अब त्यही व्यक्ति मात्रै होला त्यहाँ, उसले मात्रै जम्मै कुरा जान्दो होला भन्ने लाग्थ्यो। तथापि यहाँहरू जुन अहिले 25 जनाभन्दा बढी एक सिफ्टमा यसरी काम गरिरहनु भएको छ, 8-8 घन्टाको सिफ्टमा उहाँहरू काम गरिरहनु भएको छ, अहिले त 12, 15, 18 घन्टामा पनि काम गरिरहनु भएको छ उहाँहरू। सामान्य अवस्थामा पनि यो ढङ्गबाट एउटा खबर प्रक्रियागत प्रोसेसिङबाट हुँदै अनेर हुने प्रक्रिया आम दर्शकलाई कति बेला थाहा होला, कति बेला थाहा नहोला। जस्तै अहिले मलाई सङ्केत गरिरहनु भएको छ हाम्रा क्यामेरा पर्सनहरू ब्रेक लिनु पऱ्यो भनिरहनु भएको छ, उहाँहरूको योगदान आम दर्शकले देख्न पाउनुहुन्न। आज हामी यहाँहरूको योगदान आम दर्शकलाई पुर्याउने र हाम्रो खबर कक्ष कसरी काम गर्छ, कसरी चाहिँ एउटा खबर आम दर्शक कहाँ पुग्छ त्यो देखाउने प्रयास नै हो सरोज। यतिखेर अब हामी देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभको क्रममा हामी हाम्रै खबर कक्षबाट प्रत्यक्ष प्रसारणमा छौँ, हामीसँगै रहनुहोला।
देशको जनमत नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभका क्रममै छौँ हामी र आज हामी विशेष रूपमा खबर कक्षबाट निर्वाचनका सन्दर्भमा हुने काम र हाम्रा खबर कक्षका सहकर्मीहरू सम्पूर्ण एभिन्युज कर्मीहरूको यो अनुभव र समीक्षा प्रस्तुत गरिरहेका छौँ। सुशील, म के यता कुराकानी जोडौँ?
यसै क्रममा हुन्छ, कृपया।
र यति बेला हामीसँग फिल्डमा निरन्तर रूपमा खटिरहने र फिल्डबाट कहिलेकाहीँ ठाउँको ठाउँ लाइभमा पनि जोडिने र कहिलेकाहीँ खबर सङ्कलन गरेर खबर कक्षमा आएर त्यसलाई चाहिँ एउटा सामग्री तयार पारेर अनि प्रसारणसम्म पुर्याउन न्युज डेस्क लगायत खबर सम्पादकहरूसँग सहकार्य गरेर ती सामग्री निर्माण गर्ने हाम्रा खबरदाता अनिल राय माझी यति बेला मसँग हुनुहुन्छ, अथवा म उहाँको छेउमा छु भन्दा पनि भयो, उहाँ आफ्नै कक्षमा एकैसाथमा छौँ। यति बेला चाहिँ अब तपाईँ कक्षमा काम गरिरहेको हुनाले म तपाईँ भाठाउमा छु भनेर भन्नुपर्ने पनि हुन्छ। अब अनिल, धेरै भूमिका नबाँधिकन सिधै कुराकानीमा जाउँ, अनुभव साटासाट गर्न जाउँ। तपाईँ ठाउँको ठाउँ लाइभमा पनि जोडिनुहुन्छ, खबर सङ्कलन गरेर खबर कक्षमा आएर अडियो भिजुअल होइन, अडियो भिडियो सामग्री निर्माण पनि गर्नुहुन्छ, जसका कारणले हामी स्टुडियोमा बसेर मजाले त्यसलाई प्रस्तुत गर्न पाउँछौँ होइन। तपाईँको अनुभव के छ यो निर्वाचनको सन्दर्भमा अहिले काम गरिरहँदाखेरि, तपाईँको अनुभव बताइदिनुहोस् न।
निर्वाचन सफल रूपमा सम्पन्न भइसक्यो हैन।
मेरो अनुभव पनि सुनाउँछु, यो निर्वाचनलाई हेर्ने दृष्टिकोण, विचार र विश्लेषण पनि थोरै छोटकरीमा सुनाउँछु।
पहिला खबर कर्मको अनुभव सुनाइदिनु।
खबरकर्मको अनुभव गरिरहँदाखेरि चाहिँ पत्रकारिता, जर्नलिजम भनेको यसलाई चाहिँ नि हामीले एउटा लाइफस्टाइल, जीवनशैलीको रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। 3 दिनको अन्तरालमा हामीले भोक पनि भनेनौँ, प्यास पनि भनेनौँ, निन्द्रा पनि भनेनौँ, दौडिरह्यौँ। हाम्रो बास पनि अफिसमै भयो, कार्यक्षेत्रमै भयो र निरन्तर रूपमा हामी फिल्डमै खटिरहेका थियौँ। पहिलो दिनको अनुभव सुनाइरहँदाखेरि चाहिँ बिहान हामी 7 बजे नै निस्केका थियौँ। सर्लाही 4बाट उठेका नेपाली कङ्ग्रेसका सभापति गगन थापा 7:30 बजे मैतीदेवीको मन्दिरमा मतदान केन्द्र बनाइएको थियो, त्यहाँ चाहिँ नि भोट हाल्नका लागि, खसाल्नका लागि आउनुहुन्छ भन्ने सुनिसके पछाडि मलाई शिव सरले त्यो जानकारी दिनुभयो। हामी दौड्यौँ। सहकर्मी गोपाल पङ्गिनी मसँग हुनुहुन्थ्यो। 7:30 बजे प्रत्यक्ष त्यहाँबाट जोडिने भनेर दौडिसके पछाडि त्यहाँ बसेर कुर्यौँ हामीले। गगन थापाज्यू एकैचोटि 9:30 बजे आउनुभयो। त्यतिखेर बालेन शाहले मत खसालिसक्नु भएको थियो, रवि लामिछानेले मत खसालिसक्नु भएको थियो। धेरै सञ्चारकर्ममा जुटिरहेका, फिल्डमा खटिएका साथीहरू त्यहाँ थुप्रिएका थिए। करिब करिब 200को हाराहारीमा मिडियाहरू त्यहाँ थिए, होइन, त्यो एकै ठाउँ थिए।
एकै ठाउँ।
त्यो भइरहँदाखेरि चाहिँ एक किसिमको चाहिँ नि गगन थापा आउनु अगाडि सचिन तिमल सिन्हा जो नेपाली कङ्ग्रेसबाट उठ्नु भएको थियो, हुन त उहाँ पराजित हुनुभएको छ, उहाँ आउनुभयो, उहाँसँग पनि कुराकानी गरियो। प्रत्यक्ष रूपमा त्यहाँको माहौलको बारेमा पनि हामीले त्यहाँबाट खबर सम्प्रेषण गरेका थियौँ। त्यसपछि 9:30 बजे गगन थापा आइरहँदाखेरि चाहिँ एक किसिमको ठुलो भिडभाड भएर हामीले चाहिँ नि त्यहाँ लाइभ जोड्यौँ र गगन थापाले के भन्नुभयो भने मत खसालिसकेपछि मात्रै म कुराकानी गर्छु, मेरो अभिव्यक्ति दिन्छु भनेर भन्नुभयो। मत खसालेर हामीले लाइभमा जोड्ने क्रममा हामीले बाइट पनि लिन भ्याएनौँ क्या उहाँको, त्यति धेरै भिडभाड थियो। अब हुन त कतिपय दृष्टिकोणबाट हेर्ने हो भने गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा पनि हेरिएको थियो र भावी प्रधानमन्त्री भने पछाडि एक किसिमको चाहिँ नि त्यो लहर पनि थियो, लोकप्रिय एक किसिमको चाहिँ नि त्यो सबैको ध्यान गगन थापामा पनि केन्द्रित थियो, होइन। त्यस पछाडि हामी सिधै अन्य विभिन्न क्षेत्रमा दौड्यौँ, त्यहाँबाट प्रत्यक्ष रूपमा खबर सम्प्रेषण गऱ्यौँ। क्षेत्र नम्बर 8, क्षेत्र नम्बर 9 अनि हाम्रो साथीहरू, अन्य सहकर्मीहरू बालकोट पनि पुग्नु भएको थियो, पारस श्रेष्ठ, शैलेन्द्र गोविन्द अमात्य लगायतका साथीहरू। अनि त्यसरी हामीले काम गरिरहँदाखेरि दिउँसो आएर यहाँ चाहिँ नि एकछिन आराम गऱ्यौँ र रातिको परिदृश्य देखाइरहँदाखेरि चाहिँ सबै मतपेटिका सङ्कलन गरिसके पश्चात क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 1 को चाहिँ मतगणना सुरु हुन लाग्यो भन्ने खबर प्राप्त गरिसके पछाडि पारस श्रेष्ठ र शैलेन्द्र गोविन्द अमात्यज्यू चाहिँ त्यतातिर दौडिनु भयो र 12 बजे चाहिँ हामी काठमाडौँ क्षेत्र नम्बर 3 मा मत सङ्कलन गरिसकेर त्यहाँ चाहिँ नि मतगणना हुँदैछ भन्ने थाहा पाइसके पछाडि हामी त्यहाँ सुनिल श्रेष्ठ, सहकर्मी सुनिल श्रेष्ठ र म त्यहाँ दौड्यौँ। दौडिरहँदाखेरि सबभन्दा सुरुमा प्रारम्भिक मत परिणाम जुन आएको थियो त्यो ब्रेकिङ गर्ने हामी थियौँ, एभिन्युज टेलिभिजन कुलमान काठमाडौँ क्षेत्र नम्बर 3 को।
कति नम्बरको भन्नुभयो? काठमाडौँ 3।
त्यति बेला ठ्याक्कै मैले यहाँ टिपेर राखेको छु। त्यति बेला तपाईँको चाहिँ नि मत परिणाम हेर्ने हो भने, प्रारम्भिक मत परिणाम हेर्ने हो भने कुलमान घिसिङको 1041 थियो र राष्ट्रिय स्वतन्त्र पार्टीका बाट उठ्नुभएको राजुनाथ पाण्डे अहिले जितिसक्नु भएको छ उहाँले, उहाँको 749 थियो।
यो अद्यावधिकको क्रममा
त्यो अद्यावधिको कुरामा त्यो ब्रेकिङ गर्ने हामी थियौँ। त्यस पछाडि त्यहाँबाट हामीले केही समय त्यहीँ बसेर खबर सम्प्रेषण गरेर हामी सिधै 5 नम्बर क्षेत्रमा गयौँ। 5 नम्बर क्षेत्रमा पुग्दाखेरि करिब करिब 3 बजिसकेको थियो बिहानको। 3 बजे पनि त्यो 5 नम्बर क्षेत्रको पनि प्रारम्भिक मत परिणाम ब्रेक गर्ने हामी थियौँ, एभिन्युज टेलिभिजन थियो। त्यति बेलामा घन्टीको सस्मित पोखरेलको 1424 थियो अनि रासोपाको, र त्यस पछाडि प्रदीप पौडेल नेपाली कङ्ग्रेसको 412 थियो।
रासोपा।
अनि त्योभन्दा अगाडि हाम्रो सहकर्मीहरूले काठमाडौँ क्षेत्र नम्बर 1 को पनि ब्रेक गरिसक्नु भएको थियो। रन्जु दर्शना अगाडि हुनुहुन्थ्यो, त्यस पछाडि अन्य दलहरूको हुनुहुन्थ्यो। र त्यो एक किसिमको प्रारम्भिक मत परिणामहरू हेरिरहँदाखेरि एक किसिमको चाहिँ नि अलिकति चकित जस्तो पनि भएका थियौँ। जुन
जस्तो अनिल, हामीले यो अब ब्रेकिङ पनि गर्नुपर्ने हुन्छ होइन, एकदमै चाँडोभन्दा चाँडो, प्रतिस्पर्धाभन्दा पनि कुनै घटना हुने बित्तिकै या कुनै सन्दर्भ आउने बित्तिकै त्यो चाहिँ दर्शकहरूका लागि दिइहाल्नुपर्ने हुन्छ, जसलाई हामी ब्रेकिङ पनि भन्छौँ होइन। एउटा त्यो पनि गर्नुपर्ने हुन्छ। अर्कोतर्फ फेरि त्यो विश्वसनीयता होइन, त्यो एकदमै ठिक सूचना हो कि होइन, त्यो सही हो कि होइन, त्यो सत्य तथ्यमा आधारित छ कि छैन भनेर पनि हेर्नुपर्ने हुन्छ होइन।
त्यहाँ
यो दुइटालाई ब्यालेन्स गर्नुपर्ने हुन्छ नि। त्यो जस्तो फिल्डको दृष्टिकोणबाट एउटा रिपोर्टरको होइन, एउटा खबरदाताको दृष्टिकोणबाट चाहिँ यो कसरी ब्यालेन्स हुन्छ? यो
अब त्यो दिनको कुरा गरिरहँदाखेरि चाहिँ हामीलाई भाग्यले नै साथ दिएको हुनुपर्छ। हामीले जति पनि सूचना पायौँ त्यो आधिकारिक नै थियो होइन, आधिकारिक नै ठहर भयो र त्यहाँ चाहिँ नि
आधिकारिक थियो कि हामीले दिएको आधिकारिक थियो कि आधिकारिक भएर हामीले दियौँ भन्ने सन्दर्भ पनि त आउँछ।
आधिकारिक व्यक्तिबाट नै हामीले प्राप्त गरेको भएर त्यो आधिकारिक नै थियो होइन। अनि त्यो भइसके पश्चात चाहिँ तपाईँको चाहिँ त्यो ब्यालेन्सको कुरा गरिरहँदाखेरि त कुनै पनि घटनामा चाहिँ नि तत्काललाई हेरिने घटना हुन्छन् कि अथवा चाहिँ नि त्यसलाई अलिकति अनुसन्धान गरेर हामीले प्रसारण गर्ने घटना हुन्छन्, त्यो फरक छुट्याउनु पर्यो। पहिलो कुरा त निर्वाचन भनेको त अब अलिकति तत्कालमै दिने कुरा हो नि त त्यो त। त्यो किसिमले गर्दाखेरि हामीलाई चाहिँ नि भाग्यले पनि साथ दियो भनौँ न, आधिकारिक व्यक्तिबाटै हामीले प्राप्त गऱ्यौँ र त्यो हामीले फ्ल्यास गरिरहँदाखेरि त्यो एक किसिमको भयो। त्यस पछाडि मैले सस्मित पोखरेलसँग पनि त्यहाँ कुराकानी गरेको थिएँ, उहाँ जोडिनु भएको थियो लाइभमा, 10-15 मिनट कुराकानी गरेका थियौँ। र काठमाडौँ बुढानीलकण्ठ नगर वडा 6 नम्बरको चाहिँ नि त्यहाँ मतगणना भएको थियो। उहाँहरूले के भन्नुभयो भने 6 नम्बर भनेको चाहिँ काङ्ग्रेसको गढ हो होइन, काङ्ग्रेसको गढमै उहाँको चाहिँ मतान्तर यति भारी थियो कि तपाईँ 1000-1500 मतान्तर थियो। त्यो किसिमले गर्दाखेरि उहाँ खुसी पनि देखिनुहुन्थ्यो होइन, मतान्तरको हिसाबले गर्दाखेरि पनि। र अब यो त्यो किसिमको भयो र हामी लगातार रूपमा दौडिनै रहेका थियौँ। अब मेरो विचार र विश्लेषण यो चुनावलाई लिएर गरिरहनु पर्दाखेरि चाहिँ मतदाताले मतदान गरे, चुनावको एउटा एक किसिमको नतिजा आयो। मतदाताले मतदान गरिरहँदाखेरि मतदानलाई हेर्ने दृष्टिकोण, विश्लेषण, त्यसको दार्शनिक दृष्टिकोणबाट पनि हेर्न सकिएला, व्याख्या र विश्लेषण गर्न सकिएला, त्यसको आफ्नै महत्त्व होला, त्यसलाई नैतिक दृष्टिकोणबाट पनि हेर्न सकिएला, राजनीतिक दृष्टिकोणबाट पनि त्यसको व्याख्या र विश्लेषण गर्न सकिन्छ। तर अहिलेको यो मतदाताले मतदान जसरी गरिरहेका छन्, गरिरहेका थिए र अहिले जुन निर्णय आइसकेको छ त्यो कुरालाई हेरिरहँदाखेरि चाहिँ मतदान भन्दा पनि यो चाहिँ पुराना दलहरूलाई मतदाताहरूले दण्डित गरे भनेर भन्छु म।
जस्तो एउटा अन्तिम जिज्ञासा राखेँ अनिल मैले यही सन्दर्भमा, यही विश्लेषणकै सन्दर्भमा, जस्तो एउटा पत्रकार या एउटा खबरदाता फिल्डमा जो खटिरहेको छ ऊ पनि एउटा नागरिक हो, उसको पनि धारणा हुन्छन्, विचार हुन्छन्, दृष्टिकोणहरू हुन्छन् होइन। तर कतिपय घटनाक्रमहरू यस्ता पनि भइरहेका हुन्छन्, फेरि सत्य तथ्य नजिक चाहिँ त्यो विचार धारणा र दृष्टिकोणभन्दा अलिकति पृथक अथवा अलिकति अलग अथवा अलिकति पर पनि हुन सक्छ होइन। त्यो आफ्नो विचार धारणा र दृष्टिकोणलाई एकैछिन थाती राखेर त्यो सत्य तथ्यको निकट के छ, त्यो वास्तविक के छ, त्यसलाई चाहिँ गर्ल्याप्पै अँगालो हालेर एउटा चाहिँ पत्रकारले या रिपोर्टरले फिल्डबाट चाहिँ खबर सङ्कलन गरेर ल्याएर खबर कक्षमा दिनुपर्ने हुन्छ होइन। यो कतिको जटिल हुन्छ यो एउटा विचार या दृष्टिकोण या आफ्नो धारणा राखिरहँदाखेरि अनि फेरि सत्य तथ्यलाई अर्कोतिर बोकेर हिँड्नु पर्दाखेरि यो कतिको जटिल हुन्छ कि सहज हुन्छ यो?
सहज त मान्छे भने मानिस भनेकै अब भावना अनि इमोसन नै हो होइन। पहिलो कुरा त आफ्नो सिद्धान्त त हुन्छ नै, अनि त्यही सिद्धान्त, त्यही भावना, इमोसन र सिद्धान्तलाई एक अँगालेर नै मान्छेले चाहिँ आफ्नो दृष्टान्त बनाएर अगाडि बढिरहेको हुन्छ। त्यो किसिमले हेर्दाखेरि अब यो परिणाम जुन आएको छ त्यो परिणामको हामीले चाहिँ नि अगाडि नै सोचिसकेका थिएनौँ यस्तो खालको परिणाम आउँछ भनेर होइन, एक किसिमको आकलन गरिसकेका थिएनौँ। अहिले जो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यत्तिका धेरै मतदाताहरूले विश्वास गरिराख्नु भएको छ, मतदान त्यति धेरै भयो, खस्यो होइन, मत खस्यो, उहाँहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता नेतृत्वहरूले पनि यो अपेक्षा गर्नुभएको थिएन होला होइन, अनपेक्षित नै थियो यो कुरा। अब यो कुराहरू के हुन्छ भन्दाखेरिमा अब एक किसिमको हेर्ने हो भने मत त खसिसकेको छ, नतिजा आइ नै रहेको छ, त्यो रियालिटीलाई, त्यो सत्यतालाई पनि ग्रहण गर्नु पर्यो र तपाईँले भने जस्तो आफ्नो जुन एक किसिमको धारणा भइरहेको हुन्छ त्यो धारणा विपरीत आउँदाखेरिका चुनौतीहरूलाई पनि सामना गर्नु पर्यो। यो चुनौतीपूर्ण नै हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद सुशील। अब म यहाँलाई यो समय हस्तान्तरण गरेँ।
एकैछिन अब हामी खबर कक्षमा निकै व्यस्त हुनुहुन्छ हाम्रा सहकर्मीहरू। यसै सिलसिलामा अब हाम्रा सहकर्मी सबिन शर्मासँग केही कुराकानी गरौँ। सबिन, स्वागत छ।
हस्, धन्यवाद।
के छ अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
सुशील, विशेष गरी अहिले हामी यो निर्वाचनकै तथ्याङ्कहरू अद्यावधिक गरिरहेका छौँ, किनकि यो निर्वाचनको परिणाम अधिकांश प्रत्यक्षतर्फको निर्वाचनको मत परिणाम आइसकेको छ। अहिले 8-9वटा मात्रै बाँकी देखिन्छ र यसै परिस्थितिलाई हेर्ने हो भनेदेखि अहिले चाहिँ फेरि समानुपातिकको निर्वाचनको मत परिणाम चाहिँ अलि चासोका साथ हेरिएको छ। यो चासो चाहिँ आम जनताको चासो पनि हो र अहिले प्राप्त हुने समानुपातिकमा प्राप्त हुने मत परिणामले कुन दलको सङ्ख्या कति पुग्छ भन्ने बडो चासोका साथ हेरिएको छ। र अहिले यो सिनारियो हेर्दै जाँदाखेरि मत परिणामलाई आधार मान्ने हो भने पनि पहिलो पार्टीको रूपमा रासोपा अगाडि देखिन्छ। यो स्थितिलाई नै हेर्दा नै पनि विशेष गरी यो निर्वाचनमा पहिलो पार्टी बनेको दलले प्राप्त गर्ने मत परिणामले उसको समानुपातिक सङ्ख्या निर्धारण गर्ने हुँदाखेरि यो सङ्ख्या कति पुग्छ भन्ने चाहिँ विशेष गरेर चासो देखाइरहेको।
के पाउनु भएको छ अहिले? रासोपाले 2/3 पुर्याउने खालको स्थिति देख्नु भएको छ तपाईँले?
सुशील, यसमा विशेष गरी के छ भने अहिले प्रत्यक्षतर्फको परिणाम हेर्दै जाँदाखेरि यो प्रत्यक्षतर्फको परिणाममा 125 स्थानमा चाहिँ अगाडि बढेको हामी देख्न सक्छौँ यो रासोपा प्रत्यक्षतर्फ। र समानुपातिकमा अहिलेसम्मको मतगणनामा 50% हाराहारीमा रहेको चाहिँ पाइन्छ। यो मत परिणाम हेर्दै गर्दा 50%को मत परिणामलाई आधार मान्ने हो भने 2/3को नजिक पुग्ने स्थिति देखिन्छ। र यो चाहिँ के हुन्छ भने भोलि गणना गर्दै जाँदा सदर मतको आधारलाई हामी मान्यता दिन्छौँ र सदर मतको 3% कम्तीमा हुनुपर्ने भएका कारणले त्यो 3%मा नपुग्ने दलहरूको पनि मत हुन्छ र त्यो मत नपुगेका थ्रेसहोल्ड कट्न नसकेका दलहरूको मत पनि ठुला दलहरूले प्राप्त गरेको मतको आधारमा गाभिने हुँदा त्यो स्थितिमा सङ्ख्या
सङ्क्रमण हुँदै जाने भयो।
चाहिँ थपिन सक्छ र त्यो थपिने क्रममा अब कति पुग्छ भन्ने चाहिँ ठ्याक्कै अहिले भन्न सक्ने, किन 2/3 नै पुगिहाल्छ भन्ने, किन 2/3को नजिक पुग्छ भन्ने अनुमान अहिले हामी गर्न सक्छौँ। 2/3 पुग्छ नै भनेर।
275मा कम्तीमा 184 मत ल्यायो भने ऊ 2/3 मत पुग्छ होइन त रासोपाको?
275मा 184 मत सिट चाहिँ रासोपाको हुनुपर्ने हुन्छ। अब अहिलेकै आधारलाई हेर्ने र सामान्य रूपमा भन्ने हो भने 1 लाखको एकजना बराबरको प्रतिनिधि चाहिँ छनौट हुन्छ भन्ने हो भने पनि 50%को आधारलाई मान्यो भने हामीले 55 जना आउने देखिन्छ र 55 र 25 गर्दा पनि 180 भनेको 180को हाराहारीमा चाहिँ अहिले पुग्न सक्ने देखिन्छ र 3टा सिट अथवा 4वटा सिटमा अलिकति पुग्दैन कि भन्ने हामीले अनुमान गर्न सक्छौँ। तर पनि त्यो साना दलहरूले प्राप्त गर्ने जुन मत हुन्छ त्यो मत जसले थ्रेसहोल्ड कटाउन सक्दैनन् र पहिलो हुने दलले जति मत पाएको छ त्यही रेसियोमा उसमा मत थपिने हुँदा साना दलले प्राप्त गरेको मत चाहिँ त्यही रेसियोमा थपिने हुँदा सङ्ख्या बढ्न चाहिँ सक्ने चाहिँ हामीले अनुमान गर्न सक्छौँ। र यो आधारलाई हेर्ने हो भने चाहिँ कि अब 2/3 पुग्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ। र यो जसरी अहिले रासोपाको 2/3 पुग्दै गर्दाखेरि जनतामा एउटा उत्साह र जसरी यो जेन्जी आन्दोलनमा हामीले माग गरेका विषयलाई पनि हेर्नुपर्छ। उनीहरूले माग गरेको देशमा स्थायित्वको लागि गरेको छ र जसरी अनियमितता भ्रष्टाचार बढिरह्यो यसलाई रोक्नको लागि कडा कानुन बन्नुपर्छ, संविधानमा नै व्यवस्था हुनुपर्यो जुन कि हाम्रो यो सरकार सञ्चालन गर्ने कार्यविधिहरूमा यस्ता विषयहरू चाहिँ संशोधन गरेर लिएर जानुपर्छ, अनियमितता रोक्नुपर्छ, त्यो कुरा निर्णय गरेर जानु पर्यो भन्ने र संविधानमा संशोधन गर्नु पर्यो भन्ने मागहरू पनि उठिरहेको छ। त्यो मागलाई पुरा गर्नको लागि पनि अहिलेको जुन जनताले विश्वास गरेर मत दिएको छ त्यो विश्वास गरेको मतलाई रासोपाले पुरा गर्नुपर्ने दायित्व चाहिँ हामी यहाँ देख्न सक्छौँ। सुशील,
अब अहिले मत परिणामको अन्तिम अन्तिम चरणमा पुगिराखेका परिस्थितिमा समानुपातिकको केही समय लाग्ला प्रत्यक्षतर्फको चाहिँ होइन। राष्ट्रिय दल चाहिँ कतिवटा दल राष्ट्रिय दल हुनु पर्ला? जस्तै राष्ट्रिय दल हुनको लागि दुईटा शर्त छ, एउटा भनेको प्रत्यक्षमा एक सिट कम्तीमा जित्नुपर्ने हुन्छ, अर्को चाहिँ समानुपातिकमा 3% मत, कुल सदर मतको 3% मतको थ्रेसहोल्ड कटाउनु पर्ने हुन्छ। त्यस हिसाबले हेर्दा तपाईँले के पाउनु भएको छ, कतिवटा राजनीतिक दल चाहिँ राष्ट्रिय दलका रूपमा निर्वाचित हुन सक्ने परिस्थिति छ अहिलेसम्म?
विशेष गरी यो थ्रेसहोल्ड कटाउने र समानुपातिको सङ्ख्या पाउने विषयमा लाई हेर्ने हो भने मुख्य गरेर 3% मत कटाउन सक्ने दलले आफ्नो समानुपातिक सङ्ख्या प्राप्त गर्न सक्छ। र त्यो अर्को भनेको राष्ट्रिय दलको मान्यता पाउनको लागि एक सिट चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित भएको हुनुपर्यो र 3% थ्रेसोल्ड कटाएको हुनुपर्ने भयो। अहिलेको यो समानुपातिकको अहिलेसम्मको मत परिणामलाई आधार मान्ने हो भनेदेखि अहिलेसम्मलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सम्मले 3% कटाउँछ कि, किनकि अहिलेसम्मको रेसियो प्राप्त गरेको गणना भएको सङ्ख्यालाई आधार मान्ने हो भने 3%कै रेन्जमा चाहिँ अहिले राप्रपाको मत आइरहेको देखिन्छ। र यो आधारलाई हेर्ने हो भने 5वटा दल अहिले चाहिँ राष्ट्रिय दलको रूपमा हुन सक्ने हामीले अनुमान गर्न सक्छौँ।
त्यो भनेको रासपा, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राप्रपा। श्रम संस्कृति पार्टीको के देखियो त्यस्तो?
अहिले यो श्रम संस्कृति पार्टीकोलाई अहिले हामीले हेर्ने हो भने श्रम संस्कृति पार्टी पनि राष्ट्रिय दल हुन सक्ने चाहिँ अनुमान छ। अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने 2%को रेसियोमा मात्रै मत आएको छ र यसलाई यो हुन सक्ने अनुमान चाहिँ किन पनि फेरि गर्न सकिन्छ भने श्रम संस्कृति पार्टीको तर्फबाट प्रत्यक्षतर्फ निर्वाचित भएका उम्मेद्वारहरूको जुन नतिजा छ त्यो चाहिँ अहिले भर्खरै मात्रै आइरहेको छ र पछिल्लो समय प्रत्यक्षतर्फको निर्वाचित मत परिणाम आइसकेपछि मात्रै त्यो निर्वाचन क्षेत्रको समानुपातिक तर्फको मतगणना हुने हुँदा त्यो क्षेत्रको समानुपातिक मत गणनामा सङ्ख्या एकैपटक भत्त बढ्न सक्ने हामीले अनुमान गर्न सक्छौँ। र त्यो हुँदै गर्दा पनि मैले केही समय अगाडि मात्रै पनि त्यो तथ्याङ्कहरू हेर्दै जाँदाखेरि 3वटा निर्वाचन क्षेत्रबाट प्रत्यक्षमा निर्वाचित भएको श्रम संस्कृति पार्टीको 3टा क्षेत्रमा प्रत्यक्षतर्फ प्राप्त गरेको मतलाई नै आधार मान्ने हो भने पनि 1 लाख पनि छैन र त्यो 1 लाखै भयो भने पनि अहिले 1 लाख चान्चुन मत प्राप्त गरेको छ र 2 लाखको हाराहारी मत चाहिँ पुग्न सक्छ भन्ने र अन्य ठाउँबाट आयो भने पनि, किनकि अहिले न्यूनतम 3% मत पुग्नलाई हामीले अनुमान गरे अनुसार 3.5 लाखको हाराहारीमा मत प्राप्त गर्नुपर्ने देखिन्छ। र त्यो मत पुर्याउनको लागि उसलाई अझै पनि नपुग्ने हुन्छ कि भन्ने हामीले अनुमान गर्न सक्छौँ, तर भन्न सकिँदैन। फेरि पनि पूर्वका अधिकांश जिल्लाहरूमा मुख्य गरेर प्रमुख प्रतिपक्षी अथवा प्रतिस्पर्धी दलको रूपमा चाहिँ श्रम संस्कृति पार्टी देखिएका कारणले पनि ऊ आउन सक्ने सम्भावना भने अझै पनि कायमै देखिन्छ। सुशील।
अब यो मत परिणामको अद्यावधिकका क्रममा तपाईँको अलिकता यो अनुभव पनि सुनौ न, यो कसरी गरिराख्नु भएको छ होइन? यसको लागि अब जसरी हामीले अपडेट रात दिन गरिरहेका छौँ, थुप्रै अरू साथीहरूले पनि योगदान पुर्याइरहनु भएको छ, सहकर्मीहरूले होइन, यसको बारेमा अनुभवको कुराकानी गर्दा चाहिँ कस्तो महसुस भइराखेको छ सबिन यहाँलाई?
सुशील, यो विशेष गरी यो निर्वाचन घोषणा भइसके पछाडि नैदेखि जब यो जेन्जी आन्दोलन पछाडि यो फागुन 21 को लागि निर्वाचन घोषणा भयो, त्यो निर्वाचन पछाडि यो निर्वाचन हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने दुविधा धेरैलाई थियो र यो निर्वाचनको पक्षमा तत्कालीन समयमा प्रमुख भनिएका दलहरू पनि सहमत हुन्छन् कि हुँदैनन्, किनकि यो निर्वाचन नै अवैध तरिकाले गठन भएको सरकारले घोषणा गरेको निर्वाचन भनेर एकतर्फी मुद्दा लिएर सर्वोच्चमा गइरहेको अवस्था थियो। त्यो परिस्थितिमा यो निर्वाचन के हुन्छ भन्ने एउटा अन्यलता आम मान्छेमा पनि थियो र एउटा मिडियाकर्मीको हिसाबले हामीहरूमा पनि त्यो अन्यलता भने कायमै थियो। र त्यो परिस्थितिमा जब प्रमुख दलहरूले पनि राजनीतिक सहमति गरेर यो निर्वाचनमा चाहिँ जान सकिन्छ भनेर आधारहरू व्यक्त गरेको र निर्वाचनमा सहभागी हुने, निर्वाचनबाट नभाग्ने भनेर आफ्नो वचनहरू, बाचाहरू पुरा गरिरहेको, बोलिरहेको कुराहरू हामीले सुन्दै गर्दा अब देश चाहिँ निर्वाचनमय हुन्छ भन्ने हामीले आशा गर्ने आधारहरू थियो। त्यही बिचमा पनि जसरी सर्वोच्चको मुद्दामा पटक पटक सुनवाईको लागि छलफलहरू हुँदै गर्दा कतै आज यो संसद पुनर्स्थापना भइदिन्छ र फेरि यो निर्वाचनको प्रोसेस सबै खारेज पो हुन्छ कि भन्ने एउटा अन्यलता चाहिँ कायमै थियो। त्यही बिचमा जसरी यो निर्वाचन सम्पन्न गराउनको लागि यो सरकारले भूमिका खेलेको थियो, त्यो भूमिकासँगै सञ्चारकर्मीहरूले पनि यो निर्वाचनलाई सफल बनाउनको लागि एउटा योगदान गरे भन्ने मैले चाहिँ एउटा मिडियाको रूपमा र यो न्युज रुममा बसेर काम गर्दै गर्दाको एउटा अनुभवले पनि त्यो देखाउँछ, जुन चाहिँ निर्वाचनको मत परिणाम कस्तो आउँछ, भन्ने आकलन पनि एक किसिमले गरिएको पाइएको थियो यो निर्वाचनको पूर्व सन्ध्यामा। र दलहरूले प्राप्त गर्ने किन विशेष गरी प्रमुख भनिएका दलहरूप्रतिको चरम वितृष्णा आम जनतामा देखिन्थ्यो र त्यही वितृष्णाको स्वरूप चाहिँ जेनजी आन्दोलन भएको थियो र दलहरू सुध्रिनुपर्छ भन्ने त्यो जेनजी आन्दोलनले माग गरेको देखिन्थ्यो। यही बीचमा दुईटा प्रमुख भनिएका दलहरूको महाधिवेशनहरू पनि भए। त्यो महाधिवेशनहरूबाट आएका नेतृत्वहरूप्रति पनि केही फरक फरक धारणाहरू आइरहेको हामीले पाएका थियौँ र यो फरक फरक धारणाहरू आइरहँदाखेरि उनीहरूले जसरी आफूलाई परिवर्तन गर्ने र परिवर्तनको पक्षमा उभिन्छौँ भनेर व्याख्या गरिरहेका थिए, त्यो व्याख्या गरेको कुरालाई आम मतदाता र आम जनतामा पुर्याउन सकिरहेको अवस्था चाहिँ पाइएन। यो मत परिणामले त्यो सङ्केत चाहिँ गरेको हामीले देख्छौँ। र यो निर्वाचनको परिणामलाई सङ्कलन गर्ने क्रममा समाचार कक्षमा बसेर हामी र हाम्रा सहकर्मी साथीहरूले जे जस्तो योगदानहरू गरिराख्नुभयो, जति दुःख सङ्घर्ष गर्नुभयो तथ्याङ्कहरू लिनको लागि र जिल्लाबाट पनि हाम्रा खबरदाताहरूले जसरी मेहनत गर्नुभयो सूचनाहरू प्रवाह गर्नको लागि, हामी 24 घन्टा हामी लाइभमा थियौँ र 24 घन्टा हाम्रा जिल्ला संवाददाताहरू राति पनि प्रत्यक्ष चाहिँ हामी ठाउँका ठाउँ लाइभको लागि तयार भएर बस्यौँ र यहाँ केन्द्रमा बसेका हाम्रा सहकर्मी साथीहरूले रात बिहान केही नभनिकन राति मध्यराति 12 बजे पनि प्रत्यक्ष रूपमा चाहिँ ठाउँका ठाउँ लाइभका लागि सहभागी हुनुभयो। यो एकदम उत्साहपूर्ण पनि रह्यो। हामी न्युज खबरकर्मीहरूको लागि भने यो निर्वाचनले कस्तो प्रतिफल लिएर आउँछ भन्ने एउटा अपेक्षा पनि थियो र यसले परिवर्तनको पक्षमा कस्तो बहस लिएर आउँछ भन्ने पनि चासोको साथ हेरिएको थियो र सोही अनुसार नै परिणाम आएको चाहिँ हामीले पाएका छौँ। र यसलाई आधार मान्ने हो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो वाचापत्रमा 100वटा चाहिँ आधारहरू भनेर प्रस्तुत गरेको छ र त्यो 100वटा आधारहरूलाई पुरा गर्नेतर्फ कसरी अगाडि बढ्छ, किनकि अहिले 100वटा आधारहरू पुरा गर्नको लागि उहाँहरूले समय पनि निर्धारण गर्नुभएको छ र केही समयमा नै जनतासँग त्यो आधारहरू पुरा गर्ने आधारहरू हामी प्रस्तुत गर्छौँ भनिरहेको हुनाले त्यो भने अब हामीले हेरेर बाँकी नै छ र त्यो वाचाहरू पुरा।
सबिनसँगै मेरो सानो सानो जिज्ञासा छ, छोटोमा भनिदिनु होला सबिन। अब हामीमाथि हामी जवाफदेहिता खोज्छौँ, पारदर्शिता खोज्छौँ, अनि हामीमाथि उठेका कतिपय सवालहरूलाई पनि हामीले यत्तिकै छोड्न हुँदैन। जस्तो सबिन, हामीले मत परिणामको आकलन गऱ्यौँ होइन, कतिपय मिलेको अवस्था पनि रह्यो। अहिलेको यो फेरि यो जुन हिसाबको मतान्तर देखियो नि, त्यसका कारण पनि कतिपय नमिलेको अवस्था पनि रह्यो। अब मिलेकोलाई भन्दा पनि नमिलेकोलाई बढी प्रश्न उठाउने प्रचलन पनि छ। यो के थियो? यसमा हामीले स्पष्टीकरण दिनु पर्दाखेरि कसरी दिने? तपाईँ स्वयं त्यो मत आकलनको टिममा तपाईँ पनि रहेको र हामी प्रस्तुतिमा सुशील हामी सबैजना रहेको हुनाले छोटोमा यसको स्पष्टीकरण दिइदिनुहोस् न।
सरोज, यहाँले भने जस्तै यो विशेष गरी हामीले मत आकलनको लागि हामीले केही आधारहरू तय गरेका थियौँ र हाम्रो खबर कक्षमा काम गर्ने विभिन्न खबरकर्मीहरू र हाम्रा हरेक जिल्लामा रहेका खबरदाताहरूसँग हामीले तथ्याङ्कहरू सङ्कलन गरेका थियौँ र त्यो तथ्याङ्कहरू सङ्कलन गर्ने क्रममा हामीले बनाएका आधारहरू भनेको विशेष गरी विगतमा राजनैतिक दलहरूले आफ्ना सङ्गठनहरूको कसरी विस्तार गरिरहेका थिए र त्यसलाई कति चलायमान बनाइरहेका थिए भन्नेलाई एउटा आधार मानेका थियौँ भनेदेखि अर्को आधारमा हामीले यो निर्वाचनको अगाडि नै हामीले जनडबली भनेर जुन किसिमले हामीले गतिविधिहरू हाम्रो कार्यक्रमहरू हामीले गरेका थियौँ, ठाउँका ठाउँ लाइभमा प्रत्यक्ष रूपमा हामी जनडबली गरिरहेका थियौँ र त्यो जनडबलीमा आम मान्छेले अभिव्यक्त गरेको विचारहरूका र उहाँहरूले परिवर्तनको पक्षमा बोलेका विचारहरूलाई पनि हामीले आधारको रूपमा मानेका छौँ र त्यही अनुसार हामीले यो तथ्याङ्क सङ्कलन गर्ने क्रममा केही त्रुटिहरू अथवा केही कुराहरू चाहिँ अलिकति छुटेको हो कि भन्ने हामीले पनि अनुभव गरेका छौँ। त्यो तथ्याङ्क र जुन हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ त्यो तथ्याङ्क र अहिले आएको परिणामलाई हेर्ने हो भनेदेखि केही कुराहरू छ र मूलत हेर्ने हो भनेदेखि हामीले जुन जुन ठाउँमा अलिक कमजोर रूपमा देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर हामीले त्यो आकलनमा भनेका थियौँ, जसमा हामीले कर्णाली राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति नहुन पनि सक्छ भनेर हामीले आकलन गरेका थियौँ र कर्णालीमा अहिले एउटा क्षेत्रमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको देखिन्छ। र यो केही आधारहरूलाई हेर्ने हो भने हामीले गरेको मत सर्वेक्षणमा हामीले सङ्कलन गरेका तथ्याङ्कहरूलाई पनि समग्र रूपमा हामीले हेर्ने हो भनेदेखि चाहिँ हामी केही ठाउँमा चुकेका छौँ, केही ठाउँमा निकटतम जुन कि हामीले एकदम यो कम्पिटिसन हुन सक्ने ठाउँहरू हो भनेर व्याख्या गरिरहेका थियौँ। र यो 1 नम्बर 2 नम्बर भन्ने कुरा चाहिँ किनकि ठ्याक्कै तोक्दै गर्दाखेरि हामीले 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर तोक्नु पर्यो, तर त्यहाँ पनि कम्पिटिसन हाम्रो तथ्याङ्क सङ्कलनमा पनि एकदम टप कम्पिटिसनमा पर्ने तथ्याङ्कहरू थिए र त्यही अनुसार नै परिणाम चाहिँ अहिले आएको देखिन्छ। र यो सङ्ख्यालाई हामीले हेर्ने हो भने पनि जुन किसिमले परिवर्तनको पक्षमा आवाज उठेको छ, यो अहिलेको मत जाहेर चाहिँ परिवर्तनको पक्षमा भएको मत जाहेर हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ। सर।
हुन्छ सबिन, म तपाईँ कहाँ आवश्यक भने फेरि आउँला। सरोज, यतिखेर अब बढी चाहिँ पुरुष प्रधान भयो कि जस्तो लागिरहेको छ हाम्रो खबर कक्ष।
अवश्य मसँग म प्रभाजीसँग
नजिकै तपाईँको हाम्रा महिला सहकर्मी हुनुहुन्छ प्रभा थापा, उहाँसँग छोटो कुराकानी गरौँ न।
एकैछिनमा जान्छु। यहाँ मैले छेउमा एकजना नयाँ सहकर्मी हुनुहुन्छ जो डेटा एनालाइसिसमा काम गरिरहनु भएको छ, डेटा सङ्कलनमा कलेक्सनमा काम गरिरहनु भएको छ।
जेनजी सर,
पहिला तपाईँको परिचय दिएर अनि तपाईँलाई कस्तो अनुभव भयो यो मिडियामा रहेर निर्वाचनलाई हेरेको होइन, अथवा निर्वाचनलाई नजिकबाट निहालेको चाहिँ सामाजिक सञ्जालमा होइन, यो यसरी काम गरिरहँदाखेरि कस्तो अनुभव रह्यो तपाईँको, त्यो बताइदिनुहोस्।
सरोज उहाँ चाहिँ बढी सामाजिक सञ्जाल हेरिराख्नु भएको छ क्या होइन?
हजुर नमस्कार, मेरो नाम चाहिँ रुबी घजु र अहिले मैले एभिन्यूज खबरमा चाहिँ सोसियल मिडियामा अब न्युजहरू अपडेट अनि अपलोड गर्ने गरेको छु। अब हाम्रो एभिन्यूज खबरको फेसबुक पेज, युट्युब च्यानल र इन्स्टाग्राम पेजमा चाहिँ नर्मली सकेसम्म छिटो न्युजहरू अपलोड गर्ने गरेको छु। अब यो गर्दै जाँदा चाहिँ रमाइलो भन्दा पनि धेरै कुरा सिकियो, कसरी एउटा कम्पनीको अब सोसियल मिडिया ह्यान्डल गरिन्छ। अनि त्यही हो, अब पहिला जति पोलिटिकल न्युजहरू त्यति इन्ट्रेस्ट हुँदैन थियो, अहिले चाहिँ बढी इन्ट्रेस्ट हुन थालेको छ भनौँ यता जोइन गरेदेखि।
यो राजनीतिमा पनि सहभागी भइयो भने चाहिँ, नजिकबाट निहालियो भने चाहिँ त्यसमा चासो जाग्दो रहेछ।
हजुर, अब पहिला त्यस्तो इच्छा हुँदैन थियो के हुँदैछ भनेर थाहा हुन। अब यता मैले सोसियल मिडिया ह्यान्डल गर्दै जाँदा चाहिँ कन्सटेन्टली न्युज अपडेट हुँदै जान्छ। मैले पनि अब सकेसम्म छिटो अपलोड गर्न खोज्छु। अब कहिलेकाहीँ कमेन्टहरूमा चाहिँ आउँछ यो अलि ढिलो अपलोड भयो भनेर, त्यो चाहिँ कहिलेकाहीँ नेटवर्कको इस्युले गर्दा पनि हुन्छ, तर सकेसम्म हामीले छिटोभन्दा छिटो अपलोड गर्न खोजिरहेको।
यो सामाजिक सञ्जालमा चाहिँ जस्तो पाए त्यस्तै सूचनाहरू आउँछ, एकदमै सत्य तथ्य नभए पनि होइन, एकदमै त्यसलाई चाहिँ एकदम बढाइ चढाइ गरेर आउँछ। मानिसहरूको ध्यान केन्द्रित आकर्षित गर्नको लागि चाहिँ मानिसहरूले त्यसरी चाहिँ सामाजिक सञ्जालहरूमा विभिन्न कुराहरू हालिरहेका हुन्छन् भन्ने एक किसिमको चर्चा पनि हुन्छ बाहिर होइन। यो सामान्य सामाजिक सञ्जाल, एउटा सामान्य व्यक्तिले चलाएको सामाजिक सञ्जाल र एउटा मिडियाले उपयोग गरेको सामाजिक सञ्जालमा चाहिँ के फरक हुँदो रहेछ, कसरी सूचना हालिँदो रहेछ, तपाईँको अनुभव?
हजुर, अब हामीले नर्मली इन्स्टा, टिकटकर कुनै अरू सोसियल मिडिया पेजहरूमा हेर्दा पनि अथेन्टिक न्युज भनेर आउँदैन थियो, जे पनि हालिन्थ्यो त्यो real news or updated official पेजबाट आएको न्युज चाहिँ हुँदैन थियो। हामीले यहाँ अब एभिन्यूज खबरमा राख्ने खबरहरू चाहिँ हामीले अथेन्टिक राख्ने गर्छौँ, ट्रेन्ड अनुसार भन्दा पनि के छ न्युज अहिले। अब निर्वाचनकै कुरा गर्दा चाहिँ निर्वाचनको मतगणनाको कुरा गर्दा कतिमा हिजो पनि अब झापा 5मा मिस्टेक भएको थियो, कुनै वेबसाइटले कुनै इन्डिभिजुअलले चलाइरहेको वेबसाइटले चाहिँ अब 10,000 भनेर हालिदिएको थियो, तर हामीले अफिसियल इलेक्सन कमिसन नेपालको वेबसाइट हेर्दा चाहिँ 10,000 होइन, त्यो कम नै थियो, त्योभन्दा आधीमै थियो।
हामीले चाहिँ सत्य तथ्य हेरेर त्यसलाई प्रमाणित गरेर मात्रै हाल्छौँ होइन।
हामीले चाहिँ अब त्यो अफिसियल पेज हेरेर अथवा झापा 5मा हाम्रो जो हुनुहुन्छ उहाँलाई सोधेर कन्फर्म गरेर मात्र अब इन्फर्मेसनहरू सोसियल मिडियामा हाल्ने गर्छौँ।
हस् हस्, thank you.
अब अलिकता महिला सहकर्मीलाई प्राथमिकता दिउँ। म यता ग्रीष्म राज भण्डारी कहाँ कि प्रभा थापासँग कुराकानी गरौँ?
त्यसपछि म कुराकानी गर्छु।
हुन्छ, म एकछिन। हामीसँग यतिखेर ग्रीष्म राज भण्डारी हुनुहुन्छ, स्वागत छ।
धन्यवाद।
के छ तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
अनुभव भन्नुपर्दा यो प्रतिनिधि सभा निर्वाचन 2082 को लागि जुन एभिन्यूज खबरले एउटा स्लोगन बनायो, देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ, यो चाहिँ निकै नै हिट भएको मैले महसुस गरेँ। किनभने म निर्वाचन आयोगमा गएको थिएँ पत्रकार सम्मेलनको क्रममा, त्यहाँको प्रवक्ता हुनुहुन्थ्यो नारायण प्रसाद भट्टराईले, आउनुहोस् ग्रीष्माजी देशको जनमत नेपाली मनको मत भन्दाखेरि त्यसपछि थप तपाईँ भन्नुहोस् न भन्दाखेरि तिमी आफै भन भनेर भन्नुभयो।
यसका लागि चाहिँ हाम्रा कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारलाई क्रेडिट दिनैपर्छ। उहाँले चयन गरेको यो स्लोगन योभन्दा अगाडिको निर्वाचनमा पनि हामीले प्रयोग गरेको थियौँ होइन। यो उहाँलाई चाहिँ हामी एकदम धन्यवाद, यो जुन चर्चित भयो यसका लागि चाहिँ हाम्रा कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारको यो चयन हो होइन। र त्यसपछि तपाईँ
त्यो मात्रै पनि होइन, हामी फिल्डमा जाँदाखेरि पनि मैले निर्वाचनको यो मतगणनाको क्रममा फिल्डमा जाँदाखेरि पनि अरू मिडियाहरूले पनि त्यही भन्न थाले कि हामीलाई देख्ने बित्तिकै अलिकति गर्व महसुस चाहिँ मैले त्यतिखेर गरेँ सुशील। अब यसो हेर्दाखेरि अब टेलिभिजनमा हामी स्क्रिनमा पनि आउनुपर्ने, फिल्डमा पनि जानुपर्दा धेरै अपडेटेडहरू हुनुपर्ने। अब त्यो कलेज लेभलमा, स्कुल लेभलमा जति पढाइ गर्थ्यौँ नि, अहिले आएर फेरि पढ्नुपर्ने जस्तो देखियो। किनभने राति अब हामी काम सकेर घर जाँदाखेरि पनि हामीले अब के भइरहेछ अपडेट हुँदा पनि धेरै नै चुक्ने पनि हामीले पायौँ, आफै पनि चुक्यौँ होइन। धेरै स्टडी गर्नु पर्दो रहेछ यो निर्वाचनमा भन्ने चाहिँ मेरो व्यक्तिगत अनुभव भयो। किनकि स्क्रिनमा आउँदा अब 77वटा जिल्लामा हामी जोडियौँ, रिपोर्टरहरूसँग कुरा गऱ्यौँ। अब हजुरलाई मैले देखिरहेको छु, अब स्क्रिनमा उहाँसँग कुरा गर्नुहुँदा सुशील पाण्डे भन्ने बिर्सिँदो रहेछु क्या। रिपोर्टरहरूसँग कुरा गर्दाखेरि रिपोर्टरको नाम बिर्सिने चाहिँ सबभन्दा ठुलो समस्या मेरो व्यक्तिगत रूपमा त्यस्तो पनि भयो। अनि त्यो चाहिँ अब कसैसँग लाइभ जोडौँ है भने छिनको छिन छिनको छिन लाइभ 77वटै जिल्लामा जोडिँदाखेरि सबभन्दा टेन्सन चाहिँ मलाई पर्सनली थियो रिपोर्टर को होला के होला भन्ने चाहिँ टेन्सन भयो।
भनेको तपाईँ स्क्रिनमा बोल्दै हुनुहुन्छ, अपडेट गराउँदै हुनुहुन्छ, त्यही बेला तपाईँको कानमा चाहिँ अब मास्टर कन्ट्रोल रुमबाट जुन कमान्ड आउँछ होइन, कुन चाहिँ खबरदातासँग कान जोडिने, त्यो बेलामा चाहिँ अलिकता समस्या हुँदो रहेछ है काम गर्दै गर्दा।
त्यो चाहिँ धेरै नै समस्या भयो। तर अपडेटेड हामी छौँ सुरुका दिनदेखि। यो अब निर्वाचनको जुन तयारी थियो यो न्युज रुममा एकदम रफ्तारका साथ सबले काम गर्ने, एनर्जेटिक, अनि चुनावको दिन अब भोट खसाल्न पनि जानुपर्ने, यहाँ सबै रिपोर्टिङ यता यसो हेर्दा सबै व्यस्त, कसैले के गर्न पनि नभ्याउने। यो जुन अपडेट चाहिँ हाम्रो राम्रो छ भनेर बाहिर पनि फिडब्याकहरू आउँदाखेरि हाम्रो स्क्रिनमा जे जति देखियो हामी एभिन्यूज खबरको थ्रुबाट सबैलाई सूचित गऱ्यौँ भन्ने मेरो अनुभव।
हुन्छ, समय अलिक छुट्टिँदै गएको छ, कुराकानी अलिक धेरैसँग गर्न मन लागिरहेको छ। सरोज, एकछिन हाम्रा सहकर्मी प्रभा थापासँग तपाईँ अलिकति कुरा गर्नुहोस्, म पनि केही जोडौँला।
अवश्य। अवश्य, अब म अलिकति समय लिएँ सुशील। प्रभालाई एकैछिन उभिदिन मैले आग्रह गरेँ। अब प्रभा थापा स्क्रिनमा आउने एउटा प्रस्तुतिमा अब्बल प्रस्तुताका रूपमा अब न्युज रुमको सन्दर्भ त छँदैछ, फेरि प्रस्तुता न्युज रुमसँगै प्रत्यक्ष जोडिएको हुन्छ भन्ने पनि हाम्रा दर्शकहरूलाई हामी जानकारी गराउँ। सबैभन्दा पहिले स्टुडियो हाम्रो कार्य कर्मथलो हो, तर खबर कक्ष चाहिँ त्यसको आधार हो, प्रमुख आधार हो। तपाईँले यो इलेक्सन एक्सप्रेस निर्वाचन 2082 मा यो कर्म गरिरहँदा, निरन्तर कर्म गरिरहँदा तपाईँले भन्नुपर्ने, तपाईँले अरूलाई सुनाउन मन लागेको होइन, हामी बिचमै पनि साझा गर्न मन लागेको र हाम्रा दर्शकहरूलाई पनि सुनाउन मन लागेको त्यो अनुभव सुनाइदिनुहोस्।
नमस्ते। सबैभन्दा पहिले त यो निर्वाचन 2082 जुन फागुन 21 गते सम्पन्न भयो, यो मेरो खबर कर्ममा लागिसके पछाडिको तेस्रो निर्वाचन र योभन्दा अगाडि
ह्याट्रिक भएछ होइन?
2074 को निर्वाचनमा मैले मेरो खबर कर्म सुरुवात गर्दै गर्दाखेरि पहिलोचोटि मैले निर्वाचनको सन्दर्भमा हाम्रा जिल्लामा रहेका खबरदाताहरूसँग थुप्रै कुराकानी गर्ने मौका पाएको थिएँ। यद्यपि त्यो बेलामा सिक्दै गर्दाखेरि आफ्ना कमी कमजोरीहरूलाई केलाउँदै अब अर्को निर्वाचनमा चाहिँ म योभन्दा अलिक धेरै सिक्छु र बोल्छु भन्ने प्रतिज्ञा लिएको थिएँ र 2079 को निर्वाचनमा आउँदै गर्दाखेरि मैले आफूले चाहिँ आफ्ना भाइ बहिनीहरूलाई, आफूभन्दा पछि आएका सहकर्मीहरूलाई भनौँ अझ उहाँहरूलाई सँगसँगै लिएर हिँड्ने मौका पाएँ र 2082 को फागुन 21 को निर्वाचनमा मभन्दा अगाडि यस संस्थामा आबद्ध हुनुभएका सहकर्मी र आफूभन्दा पछाडि यस संस्थामा आबद्ध हुनुभएका सहकर्मीहरूसँग पनि मैले निर्वाचनको गतिविधिहरूलाई नजिकबाट निहाल्ने मौका पाएँ र यहाँले भने जस्तै खबर प्रस्तोताहरू पक्कै पनि खबर वा भनौँ न्युज रुमसँग एकदमै कन्टिन्युसली सम्पर्कमा बस्नै पर्ने हुन्छ। त्यसमाथि चाहिँ त्यसपछि मात्रै प्रस्तुतिमा चाहिँ अलिकति हामीले राम्रो प्रेजेन्टेसन गर्न सक्छौँ जस्तो पनि लाग्छ। र अनुभवको विषयमा चाहिँ खबरकर्म जीवनशैली नै बन्दो रहेछ। हामी 2-4 दिन स्क्रिनबाट हरायौँ भने ला कहाँ गयौँ के गऱ्यौँ भने जस्तो महसुस हुन्छ मेरो हकमा चाहिँ। र 2082 को निर्वाचनले एउटा कुरा चाहिँ प्रुभ गर्यो जस्तो लाग्छ, ballots are more powerful than the bullets. किनभने यो हुन आवश्यक थियो या थिएन भन्ने कुरा चाहिँ जनताले देखाइदिइसक्नु भएको छ पक्कै पनि।
जनता जनार्दन।
तर जुन हिसाबको नतिजा आउँछ भन्ने हामीले आकलन गरेको थियौँ त्योभन्दा अलिक फरक नतिजा आयो। कतिपय निर्वाचन क्षेत्रमा मतदाताहरूलाई तपाईँको निर्वाचन क्षेत्रमा को छ उम्मेद्वार भन्यो भने उहाँहरूले हामीलाई त्यो थाहा छैन, तर योपालि चाहिँ भोट चाहिँ हामी घन्टीमा हाल्छौँ भन्ने पनि हामीले विभिन्न ठाउँका मतदाताहरूसँग प्रतिक्रिया लिने क्रममा हामीले त्यो पायौँ। त्यसले गर्दाखेरि साँच्चै नै ब्यालेट्स चाहिँ बुलेट्सभन्दा पावरफुल हुँदो रहेछ र यो कुरा थुप्रै नेता नेतृत्वले पनि बुझ्नुभयो होला जस्तो पनि लाग्छ। त्यो नतिजा चाहिँ हामीले झापा 5 सर्लाही 4मा देखिसक्यौँ। त्यो कारणले गर्दाखेरि अबका जो उम्मेदवारहरू निर्वाचित भएर आए उहाँहरूले हुन त प्रतिक्रिया दिन थाल्नु पनि भइसकेको छ। अब चाहिँ बाचापत्रमा रहेका बाचाहरूलाई हेक्का गरेर अगाडि बढ्ने, अब हामीले पहिलेका राजनीतिक दलहरूले गरेका गल्तीहरू दोहोऱ्यायौँ भने हामीलाई चाहिँ उहाँहरूको जुन अहिले हालत भएको छ त्योभन्दा पनि दोब्बर चाहिँ नराम्रो हालतमा पुर्याइदिनुहुन्छ भन्ने विभिन्न नेता नेतृत्वले बोलिसकेको पनि हामीले
तपाईँले यो खबर कर्म गर्दै गर्दाखेरि नि यस्तो यस्तो होला भन्ने त्यो व्यक्तिगत रूपमा, जस्तो संस्थागत रूपमा हामीले दिइरहेको सूचना त एकातिर छँदैछ, व्यक्तिगत रूपमा यो आकलन गर्नुभएको थियो?
आकलन यतिसम्मको नतिजाको आकलन चाहिँ पक्कै पनि थिएन। म चाहिँ के भनिरहेको थिएँ भने नेपाली कङ्ग्रेस पनि परिवर्तित स्वरूपमा आएको हुनाले नेपाली कङ्ग्रेसले उठाएका नयाँ अनुहारहरू जो साँच्चीकै काबिल हुनुहुन्छ र उहाँहरूले पनि मौका पाउनुपर्छ भन्ने चाहिँ थियो, किनभने एक्सपिरियन्सले पनि म्याटर गर्छ होइन।
बोल्नै पर्छ सबैलाई, कसैलाई पनि छुट्याउने यहाँ, उहाँलाई पनि
त्यो कारणले गर्दाखेरि सबैजना राम्रो मान्छेहरू आउनुहुन्छ भन्ने थियो। यद्यपि जसरी जनलहर आयो राष्ट्रिय स्वतन्त्र पार्टीको, स्वागतयोग्य पनि मान्नुपर्छ, किनभने देशले यही नै चाहेको छ भनेर जनताले महसुस गरिसके पछाडि अहिले त हामीले के भनिराखेका छौँ भने नेपाली कङ्ग्रेसका कार्यकर्ता एवं अन्य दलका कार्यकर्ताहरू मतदान स्थलसम्म पुग्दा नेपाली कङ्ग्रेसको कार्यकर्ता वा चाहिँ मतदाता 2079 2074को, तर ब्यालेट बक्स अगाडि पुगिसके पछाडि होइन अब त परिवर्तन गर्नुपर्छ भनेर उहाँहरूले मतदान गर्दै गर्दाखेरि आफ्नो मत नै परिवर्तन गरेर चाहिँ यो नतिजा आएको हो कि भन्ने पनि हामीले हाम्रो टिभी स्क्रिनमा पनि भन्यौँ।
युनिसा थापा नाम थाहा भइहाल्यो नि, युनिसा थापा भने होइन, युनिसा।
र जनताले साँच्चीकै पहिले पहिले नेताले जनता झुक्काए भनेर हामी भनिरहेको थियौँ, योपालि चाहिँ जनताले साँच्चीकै नेताहरूलाई झुक्काएकै हो भन्ने हामीले पनि अभिव्यक्ति सबक सिकाए।
झुकाए अथवा सबक सिकाए?
किनभने यो नतिजाको आकलन सायदै कसैले पनि गरेको थिएन होला। र राष्ट्रिय स्वतन्त्र पार्टीले जनलहर यसरी लिएर आउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि वा त्यहाँबाट उठेका उम्मेद्वारहरूले पनि अपेक्षा चाहिँ गर्नु भएको थिएन होला। परिवर्तन चाहेका छन् तर यो लहर आउँछ भन्ने चाहिँ अपेक्षा गर्नु भएको थिएन होला। त्यसले गर्दाखेरि अब कि सच्चिने कि सुध्रिने भन्ने त छँदै थियो, तर हामी अहिले यो खबरहरू सम्प्रेषण गर्दै गर्दा चाहिँ जति नयाँ आउनुभएको छ उहाँहरूले पनि अबको यो निर्वाचन पश्चात चाहिँ जनता नै सर्वोपरि रहेका रहेछन्, त्यो कारणले उहाँहरूलाई अब झुक्क्याउने हामीसँग छुट छैन है भन्ने चाहिँ प्रश्न बुझिसक्नु भएको छ।
धन्यवाद, धन्यवाद। हामी सुशील, हामी निरन्तर रूपमा खबर कक्षमा कुराकानी गरिरहेका छौँ।
हजुर
अब हामीसँग करिब करिब 10-12 मिनट समय बाँकी छ।
हुन्छ। हाम्रा सहकर्मी हुनुहुन्छ, सहकर्मी युनिसा थापा हुनुहुन्छ, यहाँ अध्यापन गरिरहनु भएको छ।
तपाईँले कता जोड्न खोज्दै हुनुहुन्छ त्यो अगाडि बढाउँ।
म उहाँको अलिकति अनुभव सुन्छु। नमस्कार, स्वागत छ युनिसा।
नमस्ते।
तपाईँ अब के गरिरहनु भएको छ अहिले?
अहिले म डाटा इन्ट्री गरिरहेको छु।
अध्यावधिक गरिरहनु भएको छ होइन? अब तपाईँहरू युवाहरूलाई चाहिँ विशेष गरी यो राजनीतिमा त्यति धेरै चासो हुँदैन भन्ने आम भाष्य छ। अनि तपाईँ यो राजनीतिक दलको नाम अनि राजनीतिक दलको व्यक्ति चिन्ह यो सबै काम गर्दै गर्दाखेरि व्यावसायिक ढङ्गबाट यो रमाइलो लागिराखेको छ कि अनावश्यक बोझ लागिराखेको छ कि यो सही ढङ्गबाट काम गरिरहनु भएको छ? तपाईँलाई कस्तो, तपाईँको अनुभव अलिकति सुनौ न।
सुरुमा चाहिँ अलि गाह्रो लागिरहेको थियो, पछि चाहिँ राम्रै लाग्दै रमाइलो हुँदै गयो सिक्दै गएपछि।
अहिले चाहिँ के गरिरहनु भयो? पछिल्लो अपडेट सुनाइदिनुहोस् त हाम्रा दर्शकहरूलाई।
तपाईँ के गरिरहनु भएको छ त्यो सुनाइदिनुहोस् न।
आछाम 2। आछाम 2को।
अछाम दुईको तपाईँ अद्यावधि गरिरहनु भएको छ होइन? यज्ञबहादुर बोगटी के हो मैले जे पढिरहेको छु, सुदूरपश्चिम प्रदेश अछाम प्रतिनिधि सभा। तपाईँहरूले यो यहाँ अद्यावधि गरिरहँदाखेरि नि अब यो चाहिँ जे तपाईँहरूले गर्नुहुन्छ त्यो दृश्यमा जान्छ होइन? भनेको तपाईँ यति जिम्मेवार ढङ्गबाट काम गर्नुपर्ने एउटा महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ होइन? कस्तो लागिराखेको छ काम गर्दा, कतिको कठिनाइ भयो, अहिले चाहिँ कस्तो भइराखेको छ?
सुरुमा चाहिँ अलि गाह्रै भयो, पछि सिक्दै गएपछि चाहिँ आउँदै गयो अनि राम्रै भयो।
ठिक छ अरू होइन, बोल्न अलिक कठिन भएछ। अब सायद सरोज नाइट सिफ्टका केही मित्रहरू अहिले सहकर्मीहरू आइपुग्नु भइराखेको छ होइन? नाइट सिफ्टका केही अब कति समय छ, हामी सकेसम्म धेरैसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हुन्छ, तपाईँको केही छ?
लगभग मैले यतापट्टि कुराकानी सकिसकेँ सुशील।
अब एकजना सहकर्मीसँग छोटो कुरा गरौँ, यता हुनुहुन्छ।
अब हामी अवश्य अवश्य त्यता जोडौँ।
हजुर, यहाँको शुभ नाम?
हजुर, मनिषा बराम।
मनिषा। मनिषा, कस्तो के लागिरहेछ, के गरिरहनु भएको छ? तपाईँ अद्यावधि गरिरहनु भएको छ अहिले होइन? कस्तो लाग्यो काम, कतिको सजिलो छ, कतिको जटिल छ? तपाईँहरूले जे अद्यावधि गर्नुहुन्छ त्यो स्क्रिनमा जान्छ है, भनेको तपाईँ एकदम गम्भीर जिम्मेवारीमा, गहन जिम्मेवारीमा हुनुहुन्छ।
हजुर, पहिला सुरुमा यस्तो हेर्दा चाहिँ केही कस्तो अलि अनौठो लाग्थ्यो, अहिले चाहिँ अलि बानी पसेर सजिलो लाग्छ।
अहिले चाहिँ त्यो अप्ठ्यारो छैन। कहिलेकाहीँ गल्ती गरेर अनि त्यो गल्ती चाहिँ स्क्रिनमा गएको अनुभव छ त्यस्तो केही?
अनि कहिले कहिले हुन्छ, तर त्यस्तो विधि एकछिनमै गऱ्यो भने सकिन्छ। तर फेरि
अनि तत्काल सच्याइहाल्नु भएको त्यस्तो पनि छ है। अनि कस्तो लागिराखेको छ त तपाईँहरू? अब युवा पुस्ताहरूलाई त्यति राजनीतिक दलको नाम पनि थाहा नभएको हुनसक्ला, चुनाव चिन्ह यो सम्पूर्ण कुरामा तपाईँहरू जसरी एउटा गम्भीर काम गरिरहनु भएको छ, किनभने खबर कर्म, सञ्चार कर्म सामान्य कर्म होइन यो। तपाईँका आफ्ना व्यक्तिगत दुःख, आग्रह, पूर्वाग्रह सब त्यागेर व्यावसायिक ढङ्गबाट यसरी खबर कक्षमा काम गर्नु एउटा गहन जिम्मेवारीमा हुनुहुन्छ। तपाईँलाई कस्तो अनुभव भइरहेछ?
अनुभव भन्नुपर्दा नि अब यो हाम्रो फ्री टाइममा सरले अब इन्फर्म गर्नुभयो अनि हामी यहाँ आएर काम गऱ्यो। अब साथीहरू सबै सँगै हुन्छ, नआएको कुराहरू सरहरूसँग सोधिन्छ, यस्तै हो।
ल मनिषा, धन्यवाद धेरै है।
सुशील, तपाईँ सधैँ सवाल मात्रै गरिरहने कि कहिलेकाहीँ जवाफ पनि दिने भन्ने मलाई यति बेला जिज्ञासा लागिरहेछ। स्टुडियोमा रहेर कडा कडा प्रश्न गर्ने अनि कहिलेकाहीँ पाहुनाहरूसँग, नेताहरूसँग, अझ पाहुना भन्दा पनि जिम्मेवार व्यक्तिहरूसँग भनौँ न, पौठे जोरी पनि खेल्दै आउनु भएको छ।
हजुर।
कतिपय अब एकदमै राष्ट्रिय जीवनका महत्त्वपूर्ण सवाल पनि उठाउनु भएको हुन्छ, त्यसले राष्ट्रिय जीवनमा एउटा प्रभाव, सकारात्मक प्रभाव पनि परिरहेको हुन्छ निर्णय आदि गर्दाखेरि। अनि कहिलेकाहीँ अलिकति अब त्यो ठाँसा ठुस्सा पाहुनाहरूसँग पर्दाखेरि त्यो विषय हाइलाइट भएर आइरहेको हुन्छ क्या कहिलेकाहीँ। अनि त्यो महत्त्वपूर्ण उठाएका सवाल र त्यसले राष्ट्रिय जीवनमा पारेका सकारात्मक प्रभावको त्यति चर्चा हुँदैन, त्यो कार्य सम्पादन भएर जान्छ। अनि कहिलेकाहीँ अलिकति धक्कामुक्का जस्तो सवाल जवाफले, फिजिकल्ली होइन, सवाल जवाफले धक्कामुक्का जस्ता परेको कुरालाई चाहिँ हाइलाइट गरेर ल्याइन्छ नि, त्यति बेला तपाईँ कस्तो महसुस गर्नुहुन्छ?
हजुर। होइन, अब तपाईँले जुन धक्का मुक्का भन्नुभयो होइन, यो चाहिँ ठिक छ, यो चाहिँ होइन ठिक छ यसमा अब यो चाहिँ हामी व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा पनि होइन, ठिक छ।
होइन, मैले सवाल जवाफको दृष्टिकोणले भने है, मैले फिजिकल्ली भने नि, मैले मिलाइसकेको छु। फेरि तपाईँले पनि प्रश्नलाई फेरि अन्यथा लिनु भएन नि।
जस्तै तपाईँले भन्नु भने जिम्मेवार अथवा अख्तियारी लिएर बसेका मान्छेहरूलाई प्रश्न गर्दै गर्दा हाम्रो व्यक्तिगत आग्रह पूर्वाग्रहभन्दा माथि राष्ट्रिय सवालमा हामी प्रश्न गर्दै गएका हुन्छौँ। त्यतिखेर जुन पाहुना भन्नुभयो यहाँले, पाहुना चाहिँ हाम्रो गेस्ट रुमसम्म पाहुना हो क्या। जब उहाँ हाम्रो दृश्य स्क्रिनमा जानुहुन्छ त्यतिखेर चाहिँ हाम्रो प्रश्नको अभियुक्त हो उहाँ, किनभने उहाँले गरिराखेका, उहाँ फेरि मैले एउटा विश्लेषकसँग कुरा गरिराखेको छैन। तपाईँले अघि भन्नुभयो भने अख्तियारी लिएको बसेको मानिसले काम गरेको छ कि छैन भन्ने कुरामा प्रश्नको कसी लगाइदिने हो हामीले। त्यो चाहिँ मेरो व्यक्तिगत प्रश्न होइन, त्यो भनेको आम जनताबाट उठेका प्रश्न राख्दै गर्दा यहाँले भने जस्तो एकदम सही भन्नुभयो, धक्का मुक्का जस्तो देखिने अथवा कहीँ कतै अब व्यक्तिगत सम्बन्धकै हुन्छ होइन।
त्यसरी व्याख्या भएको छ नि त कतिपय अवस्थामा।
त्यो चाहिँ अब कस्तो छ भने अहिले सामाजिक सञ्जालमा अलिकता नकारात्मक कोणबाट राखियो भने त्यो बढी अब हेर्ने भएका कारणले गर्दाखेरि पनि त्यस्तो भएको हुनसक्छ। तथापि अब हामीले काम गर्दै गर्दा त हामीले आफ्ना व्यक्तिगत आग्रह पूर्वाग्रहभन्दा माथि बसेर होइन गरिरहेको जस्तो लाग्छ सरोज होइन। तपाईँले बरु दर्शकको रूपमा हेर्दै गर्दा, तपाईँलाई मैले हेर्दै गर्दा अथवा मलाई तपाईँले हेर्दै गर्दा कस्तो?
त्यो कुरा त मैले अघि प्रश्नमै समावेश गरिसकेँ नि। कतिपय राष्ट्रिय सवालहरू होइन, जसले चाहिँ कार्य सम्पादन या निर्णय गर्दै गर्दाखेरि सकारात्मक प्रभाव पार्ने खालका प्रश्नहरू पनि हुन्छन्। कहिलेकाहीँ कुनै सन्दर्भलाई धक्का मुक्काको रूपमा व्याख्या गरिदिँदाखेरि कस्तो महसुस गर्नुहुन्छ भनेर त्यो सन्दर्भ जोडेको मात्रै हो। अहिले पनि जस्तो यहाँले छोटोमा, मैले प्रश्न पनि छोटो गर्छु, यहाँको त्यो अनुभव अथवा यहाँको दृष्टिकोण पनि छोटोमै आउला भन्ने मैले महसुस गरेको छु। जस्तो अहिले अब रासोपाले यो लहर ल्याउँदै गर्दा र झन्डै दुई तिहाईतर्फको यात्रामा अगाडि बढ्दै गर्दा यहाँले स्क्रिनबाटै होइन, टेलिभिजन कर्मबाटै प्रश्न उठाउन थालिसक्नु भएको छ नि, होइन? यसमा के भन्नुहुन्छ?
त्यो आवश्यक छ पनि,
प्रश्न उठाउन थालिसक्नु भएको छ, के भन्नुहुन्छ यसमा?
त्यो आवश्यक छ पनि, किनभने अब यत्रो धेरै जिम्मेवारी पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो जिम्मेवारी वहन गरेन भने त्यो समय बितेको, यदि त्यो 5 वर्षको समय त्यसै गयो भने यो त्यसै जान्छ। त्यसकारण हामीले गर्ने भनेको नबिग्रिउन्, ननासिउन्, राम्रो काम गर्नुन् भन्ने सकारात्मक अपेक्षा र आग्रहसहित हामीले प्रश्न गर्ने हो। विगतका राजनीतिक दलहरूलाई पनि हामीले त्यही नै गरेका थियौँ, तथापि उहाँहरूले त्यसलाई सही ढङ्गबाट ग्रहण गरिदिनु भएन। अहिले रासोपाले पाएको यो अभिमत भनेको विगतका राजनीतिक दलहरूप्रतिको आक्रोश, उहाँहरूप्रति देखेको वितृष्णा, असन्तुष्टि पनि हो र नयाँप्रति देखेको आशा, अपेक्षा र भरोसा पनि हो। त्यो भरोसालाई निरन्तरता दिनको लागि त्यो भरोसा अनुसार रासोपाले काम गरोस् भन्नका निमित्त सकारात्मक आग्रह, ननासिउन्, नबिग्रिउन् है भनेर भूमिका खेल्ने हाम्रो जुन खालको यो व्यावसायिक दायित्व छ, त्यही दायित्व निर्वाह गर्नकै निमित्त तपाईँले भने जस्तो यो आलोचनात्मक चेतलाई जिउँदो राखेर प्रश्न गर्ने कर्मलाई त निरन्तरता दिनै पर्यो नि।
अवश्य अवश्य। अब हामी के अन्त्य गरौँ यो क्रमलाई?
हजुर, अब निकै छोटो छ समय, तपाईँको अलिकति अनुभव सुनौ न सरोज।
मेरो अब के तपाईँको जिज्ञासा आयो भने मलाई सजिलो होला।
निर्वाचनको सन्दर्भमा जसरी तपाईँले अब पर्दामा बसेर काम गरिराख्नुभयो लामो समय होइन, त्यो गर्दै गर्दाको अनुभव, हिजो सामान्य अवस्थामा काम गर्दै गर्दा र निर्वाचन विशेषमा काम गर्दै गर्दा चाहिँ त्यस्तो के फरक चाहिँ तपाईँले पाउनुभयो?
मलाई चाहिँ अब अहिले जति पनि हाम्रो स्क्रिनमा जाने साथीहरू र फिल्डमा जाने साथीहरूले जति पनि कुरा बताइसक्नुभयो र तपाईँले पनि पछिल्लो समय सवाल जवाफको सन्दर्भलाई जुन कुरा बताइरहनु भएको छ, अब यो त्योभन्दा खासै पृथक त मेरो पनि छैन। तर अघि यहाँले भने जस्तै जो जिम्मेवारीमा आउँछ उसमाथि प्रश्न उठाउनु, सवाल उठाउनु, त्यो कतिपय सन्दर्भमा त्यो विरोधमा गएको हो कि भनेर सन्दर्भले हेरिन्छ, तर सञ्चारकर्मको दृष्टिकोणले त्यो विरोध होइन, त्यो जवाफदेहिता खोजेको, पारदर्शिता खोजेको र जो जिम्मेवारीमा छन् उनीहरूले सही ढङ्गले कार्य सम्पादन गरून् र सही ढङ्गले जे निर्णय गर्नुपर्ने हो त्यही निर्णय गरून् भन्ने सन्दर्भ नै हो, त्यसमा त्यो जोडेर आउँछ। यद्यपि जसरी बाहिर चर्चा हुने गर्छ, अब फलानु चाहिँ अगाडि आइसकेपछि फलाना पत्रकारहरू या फलानु मिडिया चाहिँ त्यसको विरोधमा लाग्यो भनेर जुन चर्चा हुने गर्छ, त्यसलाई पनि चिरेर अथवा कतिपय अवस्थामा व्यवस्था गरेर पनि हामीले हाम्रा कर्तव्यहरूलाई, हाम्रा सवाल जवाफहरूलाई अगाडि राख्नुपर्ने हुन्छ। र अब यो निर्वाचनकै सन्दर्भमा कुराकानी गर्नु पर्दाखेरि त अरू बेला भनेको चाहिँ कहिलेकाहीँ परिवारलाई समय दिउँ जस्तो पनि लाग्छ, कहिलेकाहीँ मनोरञ्जन अथवा कहिलेकाहीँ अन्य अन्य समय पनि बिताउँ, कतै घुम्न जाउँ जस्तो पनि लाग्छ। तर यो निर्वाचन र अन्य विशेष सन्दर्भहरू हुन्छ नि, यो बेलामा चाहिँ समय गएको पत्तो हुँदैन।
हजुर,
सायद आज अब कति बज्यो यति बेला, के बार हो, भोलि के बार, कति गते, कहाँ पुग्यौँ भन्ने पनि हामीलाई थाहा छैन। अहिले हामीलाई निर्वाचनको परिणाम अद्यावधिक र अब जिम्मेवारीमा आएका दलहरूले अथवा पछाडि परेका दलहरूले अब आगामी दिनमा कसरी गर्छन् भन्ने तर्फ हाम्रो दृष्टिकोण गइसकेको छ र हाम्रो कर्तव्य पनि त्यही नै हो।
गराउनु छ। त्यही कर्तव्यलाई हामी निरन्तर रूपमा खबरदारी गर्ने, प्रश्न गर्ने, निगरानी गर्ने र कसी लगाउने काम हामी यो अथवा त्यो दल नभनेर जनताले अभिमत दिएकालाई जिम्मेवारी बढी दिएका हुन्, जिम्मेवारी अनुसार हामीले खबरदारी गर्ने हो।
सुशील,
धेरै जिम्मेवारी भएकोलाई अलिक बढी नै खबरदारी गर्दै गर्दाखेरि कतिले पूर्वाग्रही पनि भन्लान्, तर पूर्वाग्रह हाम्रो केही पनि छैन भन्ने कुरा हामी फेरि पुनः स्पष्ट पार्न चाहन्छौँ। र सरोज, अब अन्त्यतिर जसरी हामी खबर कक्षबाट आज हामीले प्रत्यक्ष प्रसारण गर्दै गर्दा केही नयाँ सहकर्मीहरू अहिले थप आउनु भएको छ, नयाँ भनेको नाइट सिफ्टका लागि रातभरि उहाँले काम गर्नुहुन्छ, उहाँहरू सबैको योगदानको हामीले त्यो बिर्सन हुन्न। म सम्पूर्ण योगदान जसरी एउटा संस्था यो एभिन्युज खबर टेलिभिजन चलिरहेको छ, हाम्रा ढोकामा बस्ने गार्ड सुरक्षाकर्मीदेखि लिएर चालकहरू, अपरेसनमा बस्ने सहकर्मीहरू, त्यसै गरी सबैलाई एकचोटि पुनः कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, किनभने उहाँहरूको सहयोग बिना यो खबर कर्म तपाईँ हामी स्क्रिनमा ठुला कुरा गर्न भनौँ न, अरू कतिपय सन्दर्भमा त्यो सम्भव हुँदैन थियो होइन।
अवश्य अवश्य अवश्य।
सबैलाई म एकचोटि सम्झन चाहन्छु, हाम्रा कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकार, उहाँ कार्यकारी उपाध्यक्ष समृद्धि राज राजकर्णिकार लगायत सम्पूर्ण एमसीआरका साथीहरू, त्यसपछि सेक्युरिटी गार्ड, चालक लगायत सम्पूर्ण यो टिमको यो योगदान बिना सम्भवै थिएन हाम्रो यो कर्म छैन पनि।
एमसीआरका साथीहरू। अहिले हामी माथि नै छायाङ्कन गरिरहेका क्यामेरा पर्सन, छायाकार साथीहरू।
हाम्रा स्विचिङमा बसिरहनु भएको हाम्रो राजेश रजक लगायत होइन, सुनिल, सुमन, यहाँ गोविन्द, शैलेन्द्र गोविन्द लगायत सम्पूर्ण मित्रहरूलाई, उहाँ पर्दा पछाडिका नायकहरू हो, उहाँहरूलाई बिर्सन मिल्दैन।
अवश्य अवश्य
उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै कार्यक्रमको अन्त्यतिर छौँ। अझ अहिले हामी अब लगभग अब बिट मारौँ कार्यक्रमलाई।
अवश्य। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ, यो क्रम भने निरन्तर छ। अहिले खबर कक्षको समीक्षा, खबर कक्षको अनुभवको लागि मात्रै समय सकिएको हो। ठाउँको ठाउँ लाइभ र मतगणना अनि त्यसको अद्यावधिक र यससँग जोडिएका विविध घटनाक्रमहरूको अद्यावधिक गराउने क्रममा हामी निरन्तर जारी रहनेछौँ। हामीसँगै रहनुहोला।
देशको जनमत,